यहाँहरू सम्पूर्णलाई नमस्कार। तपाईँहरू सबैलाई स्वागत छ। हामीले आजबाट सुरु गर्न लागेको यो एलएलएम इन्ट्रान्स प्रिपरेसनको क्लासमा हामीले आजबाट थाल्न लागेको यो एलएलएम इन्ट्रान्स प्रिपरेसन क्लासमा कतिपय तपाईँहरू नयाँ पनि जोडिनु भएको छ एलएलएम इन्ट्रान्सका लागि मात्रै भनेर, कतिपय तपाईँहरूले बार लाइसेन्स मा पनि हाम्रा कक्षाहरू जोडिएर अहिले फेरि अब एलएलएम इन्ट्रान्समा पनि जोडिन लाग्नुभएको छ। त्यसकारण आज यो पहिलो कक्षामा जोडिनुभएका यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै आजको यो तयारी कक्षाको पहिलो कक्षालाई हामी प्रारम्भ गर्छौँ। एलएलएम इन्ट्रान्स आज हामीले मूलतः एलएलएम इन्ट्रान्समा के कस्ता प्रश्नहरू सोध्छन्, यसको कोर्स अफ कन्टेन्ट के छ, हामीले कसरी तयारी गर्ने, विगतका केही प्रश्नपत्रहरू के कस्ता छन् भन्ने विषयमा चाहिँ आज हामी छलफल गर्छौँ र त्यस पछाडि हामीले हाम्रो कोर्स कन्टेन्टलाई अगाडि बढाउँछौँ। मूलतः यो एलएलएम इन्ट्रान्स हरेक वर्ष हुने गरे तापनि यो एलएलएम इन्ट्रान्सको मोडालिटी अथवा यसको प्याटर्न हेर्नुभयो भने हरेक वर्ष चाहिँ प्याटर्नमा केही न केही फरकपन आइरहेको जस्तो देखिन्छ। अब हुन त अब बार यो एलएलएम इन्ट्रान्सका लागि भनेर टियुले एउटा कोर्स डिजाइन गरेको छ, तर यसको डेप्थ चाहिँ सजिलो पनि छैन। र यो इक्जाम कुनै एउटा पास गर्नका लागि अथवा लाइसेन्स लिनका लागि मात्र नभएर अथवा चाहिँ तपाईँले पास गर्न मात्र इक्जाम नभएर यो मेरिटमा पर्ने इक्जाम भएको कारणले गर्दाखेरि पनि यो इक्जामले अलिकति फरक ढङ्गको तयारी माग्छ, अलिकति यसले केही तपाईँको टाइम पनि माग्छ यो तयारीले। किन भन्दाखेरि जति पनि तपाईँहरू जोडिनु भएको छ यो एलएलएम इन्ट्रान्सका लागि भनेर मैले के अपेक्षा गर्छु भन्दा अब यो कुनै पास गर्नुपर्ने हरेक कोर्स पढाउनका लागि हाम्रा अप्रोचहरू फरक फरक हुन्छन्। बिएलएलबी इन्ट्रान्स अथवा चाहिँ एलएलएम इन्ट्रान्स अथवा एलएलबी इन्ट्रान्स, यी जति पनि इन्ट्रान्स प्रिपरेसनका कोर्सेसहरू छन् यसको अप्रोच अरू कोर्सभन्दा फरक हुन्छ। किन भन्दाखेरि तपाईँहरूलाई हामीले एलएलबी पढाउँछौँ अथवा चाहिँ हामी बार लाइसेन्स पढाउँछौँ भने त्यसको अप्रोच तपाईँहरूलाई पास गराउने मकसद हुन्छ। तर यो इन्ट्रान्स जुन हामी प्रिपरेसनका क्लासमा गराउँछौँ यसको मकसद पास गराउने होइन, तपाईँको चाहिँ मेरिटमै नाम निकाल्ने अप्रोच हुन्छ। त्यस कारण चाहिँ यसलाई हामीले अलिक बढी कन्सर्नका साथ तपाईँहरूले हामीहरूले लिएका हुन्छौँ ताकि तपाईँहरूको चाहिँ मेरिटभित्रै नाम निस्कियोस् भन्ने हिसाबले हामीले यसलाई लिएका छौँ। अब एउटा खुसीको खबर कुरा के पनि हो भन्दा टियुमा चाहिँ अब नेपाल क्याम्पसमा बिहान र दिउँसो गरेर 50-50वटा सिटहरू छन् भने नेसनल ल कलेजमा पनि 50वटा सिटहरू छन्। त्यो टोटल 150वटा सिटहरू हुन् भने यस वर्षबाट पोखराले पनि 35वटा भर्ना लिएर 35 कोटाको सिट सुरु गर्दैछ। यो हुँदाखेरि एलएलएममा टोटल टियुमा पढ्न पाउने सिट भनेको 185जनाको, 50जना बिहान नेपाल क्याम्पसमा, 50जना दिउँसो नेपाल क्याम्पसमा 100जना, अनि 50जना बिहानमा नेसनल ल कलेजमा, त्यसरी 150 भएर काठमाडौँमा पढ्न पाइयो भने टियुमा बाँकी 35जना चाहिँ पोखरामा पढ्न पाइयो। अब 135, 185वटा सिटहरू छ। अब त्यसका लागि 600, 700, 800को हाराहारीमा इन्ट्रान्स दिनेहरूको सङ्ख्या पुग्छ। त्यसकारण अब आफूले मेरिटमै नाम निकाल्नु छ र त्यसमा पनि आफूले चाहेको जस्तो कोर्स अथवा बिहानको हो चाहे डेको हो, कुन कोर्स लिने हो आफूले, त्यसमा चाहिँ अब आफ्नो रोजाइको विषय बनाउनु छ भने मूलतः तपाईँहरूको नाम चाहिँ 50भित्रै पर्न जरुरी छ। यो 500-600वटा कतिजनाले इक्जाम दिने हुन्, त्यसमा 50वटाभित्रै तपाईँको नाम पर्न सक्यो भने बल्ल अनि तपाईँहरूको सिट सुरक्षित हुन्छ। तपाईँ बिहानमा पढ्न चाहनुहुन्छ अथवा चाहिँ दिउँसोमा पढ्न चाहनुहुन्छ, तपाईँहरूले डिसाइड गर्न पाउनुभयो। तर अब 50भन्दा फेरि पछाडि नाम निस्क्यो भने पनि त्यो बिहानमा पढ्न पाउने सम्भावना फेरि अलिक कम भएर जान्छ त्यो। त्यसै गरी फेरि अब तपाईँले 100भित्र नाम निकाल्न सक्नुभयो भने बल्ल दिउँसोमा पाइयो, 50देखि 100सम्म नेपाल क्याम्पसमा। अब त्यहाँ नाम निकाल्न सक्नु भएन भने फेरि 100भित्र परेन भने फेरि नेपाल क्याम्पसमा पनि पाइएन। 150सम्म, अब 100देखि 150सम्मको त्यो रेन्जमा चाहिँ फेरि निस्क्यो भने नाम तपाईँ नेसनल कलेजमा जानुपर्ने हुन्छ अथवा पोखरा जानुपर्ने हुन्छ। त्यसकारण यो मेरिटको इक्जाम भएको कारणले गर्दाखेरि यसलाई अलिकति हामीले सिन्सियरका साथ लिन्छौँ। त्यसकारण तपाईँहरू जति जोडिनु भएको छ, तपाईँहरूले चाहिँ साँच्चीकै एलएलएम पढ्ने मनसाय बनाउनु भएको छ भन्ने अपेक्षाका साथ जोडिनु भएको छ। र आजको यो कक्षाले हामीलाई यसको कोर्स कन्टेन्ट र हामीले तयारी कसरी गर्छौँ भन्ने प्रति चाहिँ हामीलाई परिचित पनि गराउँछ। अब मैले मूलत यो भाषा मिडियम चाहिँ मैले नेपाली प्रयोग गरिरहेको छु अहिले। जब हामी कोर्स कन्टेन्टमा प्रवेश गर्छौँ त्यसमा चाहिँ हाम्रो इङ्ग्लिस र नेपाली दुइटै मिक्स भएर आउँछ। किन भन्दाखेरि एलएलएममा इङ्ग्लिसमै सोध्ने भएको कारणले गर्दा तपाईँहरूको इङ्ग्लिस जति बलियो हुन सक्यो त्यति बढी नै तपाईँको चाहिँ प्रेजेन्टेसन राम्रो हुन्छ र त्यो तपाईँहरूको त्यो मेरिट लिस्टमा नाम पनि अगाडि नै आउँछ। तर अब तपाईँहरूको त्यो कमान्ड भइदिएन भने रिटनमा र तपाईँको चाहिँ ओरलमा कमान्ड भइदिएन भने तपाईँहरूको अथवा चाहिँ तपाईँहरूको त्यो बुझाइमा पनि कमान्ड भइदिएन भने धेरै कुराहरू चाहिँ यसमा पढ्नलाई फेरि अप्ठ्यारो पनि हुन्छ। त्यसकारण यो अलिकति फरक छ एलएलएम इन्ट्रान्स अरू इन्ट्रान्सहरूभन्दा।
यसले एउटा तपाईँहरूको क्यापाबिलिटी पनि माग्छ, सँगसँगै तपाईँहरूको चाहना अथवा जोस, तपाईँहरूको चाहिँ तपाईँ इच्छा पनि माग्छ र सँगसँगै तपाईँहरूको टाइम पनि यसले उत्तिकै माग्छ। त्यसकारण तपाईँहरूले ती सबै कुराहरूलाई ब्यालेन्स गरेर मैले समय पनि दिन सक्छु, मैले अलिकति मेरो इन्थुजियाजम पनि छ, मेरो इनडेप्थ त्यसमा इन्फर्मेसन लिने मेरो आफ्नो चाहना पनि छ भन्ने सबै कुराहरूप्रति तपाईँ चाहिँ कन्भिन्स हुनुभयो भने त्यो तयारी त्यति धेरै अप्ठ्यारो होइन। तर केही डेडिकेसन चाहिँ यो इन्ट्रान्सले माग्छ। किन भन्दाखेरि कतिपयले तयारी नगरेकै घरमा इक्जाम दिँदा पनि धेरै पछाडि नाम निस्केर पढ्न नपाएको अवस्था पनि धेरै देखिएको छ। त्यसकारण तपाईँहरूले एटलिस्ट आफूलाई पहिला माइन्ड मेकअप गरेर म एलएलएम इन्ट्रान्सको तयारी गर्छु भनेर धेरै लामो समय परेन, 10-15 दिन, 15-20 दिन, 2-3 हप्ताको समय तपाईँले यसलाई दिनुभयो भने, व्यतीत गर्नुभयो भने, बिहान बेलुकाको समय अथवा चाहिँ दिनमा 2 घन्टा 1-2 घन्टाको समय दिनुभयो भने त्यो धेरै अप्ठ्यारो पनि होइन। तर एटलिस्ट यसले टाइम चाहिँ माग्छ, अलिकति डेडिकेसन चाहिँ माग्छ। त्यो कुराप्रति तपाईँहरू एकदम सचेत भएर, अवेर भएर तपाईँले यो क्लास जोइन गरेर राख्नु भएको छ भने तपाईँहरूका लागि यो सजिलो बनि जान्छ। अब एलएलएम इन्ट्रान्स चाहिँ कसरी हुने गर्छ, कसरी सोधिन्छ भन्ने प्याटर्नमा तपाईँले यसो हेर्नुभयो भने त्योले के भनेको छ भन्दाखेरि एलएलएम इन्ट्रान्समा तपाईँले त्यो फर्म पनि हेर्नुभयो होला, पुरा फर्म, त्यो फर्मको बुँदा नम्बर 9 मा भनेको छ के हो इन्ट्रान्सको कन्टेन्ट भनेर भन्दाखेरि यो ब्याचलर भनौँ अथवा बिएलएलबी अथवा एलएलबीमा भनौँ, ब्याचलर लेभलमा पढिएको जुरिस्प्रुडेन्स छ, त्यो जुरिस्प्रुडेन्सकै विषयवस्तु नै एलएलएम इन्ट्रान्सको विषयवस्तु हुनेछ भनेर भनेको छ। त्यसकारण 100 मार्क्सकै जुरिस्प्रुडेन्स नै हो, यहाँ अरू कुनै कन्टेन्टबाट सोधिने होइन, विधिशास्त्र नै सोधिने हो, 100 मार्क्सकै विधिशास्त्रबाट सोधिने हो। त्यसकारण विधिशास्त्र कुन भनेर भनेको छ भन्दा ब्याचलरमा तपाईँहरूले जुन जुरिस्प्रुडेन्स पढ्नुभयो त्यो नै तपाईँहरूका लागि चाहिँ एलएलएम इन्ट्रान्सका लागि सिलेबस हो भनेर भनेको छ भन्नलाई। तर सोधिनलाई चाहिँ ब्याचलरको जुरिस्प्रुडेन्सको जुन अप्टिमम लेभल हुन्छ अथवा मास्टर्सको जुरिस्प्रुडेन्सको प्राइमरी लेभल जुन हुन्छ त्यो कुरालाई चाहिँ यसले आधार मान्छ। त्यसकारण चाहिँ ब्याचलरमा तपाईँले पढेको जुरिस्प्रुडेन्स कतिपयलाई अब याद होला, कतिपयलाई याद नहोला, तर त्यति धेरै प्राइमरी पनि सोध्दैन एलएलएम इन्ट्रान्समा। कसरी के अपेक्षा गरेको छ भन्दा तपाईँले एक लेभलको जुरिस्प्रुडेन्सको नलेज लिएर आउनु भएको छ है। जुरिस्प्रुडेन्समा तपाईँ अप टु डेट हुनुहुन्छ, अब तपाईँ अप टु डेट हुनुहुन्छ भने तपाईँ अब एलएलएम पढ्नका लागि काबिल हुनुहुन्छ भन्ने अपेक्षा चाहिँ टियुको छ। तपाईँले एलएलएम इन्ट्रान्समा अपियर गर्दै गर्दा तपाईँले एक लेभलको जुरिस्प्रुडेन्स आफ्नो चाहिँ डेभलप गर्नुभएको छ, पढेर आउनु भएको छ र तपाईँ अब मास्टर्सका लागि चाहिँ क्यापेबल हुनुहुन्छ भन्ने कुरालाई चाहिँ टेस्ट गर्छ। त्यसकारण अरू विषयवस्तु टेस्ट गर्दैन, यसमा संविधानबाट सोधिँदैन, सबै सोधिने 100 मार्क्सकै जुरिस्प्रुडेन्सबाट हो, चाहे सब्जेक्टिभ भनौँ चाहे अब्जेक्टिभ भनौँ। त्यसकारण तपाईँहरूले जुरिस्प्रुडेन्सको कमान्ड तपाईँले बोकेर आउनु भएको छ र तपाईँ चाहिँ क्यापेबल हुनुहुन्छ भन्ने अपेक्षा चाहिँ टियुले गरेको छ। त्यसकारण तपाईँहरूको चाहिँ कोर्स अफ कन्टेन्ट जुरिस्प्रुडेन्स नै हो, 100 मार्क्सको हो। ब्याचलर लेभलको म्याक्सिमम् अब अप्टिमम लेभलको जुरिस्प्रुडेन्स कुन लेभलसम्म हुनसक्छ त्यो नै हो। यसो भन्दै गर्दाखेरि तपाईँहरूको अपेक्षा चाहिँ के हो भन्दाखेरि यो मान्छेले जसले चाहिँ एलएलएमको इन्ट्रान्स दिइरहेको छ जुरिस्प्रुडेन्स चाहिँ पुरा पढेर आएको छ र यसले पढेको जुन जुरिस्प्रुडेन्स छ अब यसलाई चाहिँ त्यसमा एड अन गर्नका लागि एलएलएम पढ्न आएको भन्ने चाहिँ सामान्यतया बुझाइ टियुको देखिन्छ। त्यस कारण त्यो क्वेसन पनि अहिले हामी हेरौँला, सबै क्वेसन प्याटर्न पनि हेरौँला, त्यसले चाहिँ त्यो कुराको अपेक्षा गर्छ। त्यसकारण यो जुरिस्प्रुडेन्स नै यो एलएलएम इन्ट्रान्सका लागि सिलेबस हो भनेर एउटा चाहिँ तपाईँलाई जानकारी। र सँगसँगै अब यसमा अब्जेक्टिभ र सब्जेक्टिभ नेचर अफ क्वेसन कस्तो हुन्छ भनेर हेर्नुभयो भने अब्जेक्टिभ क्वेसन्स 50वटा सोधिने हुन्। त्यसमा प्रत्येक प्रश्नको एउटा हो, एमसिक्यू नै हो। प्रश्नको मिडियम इङ्ग्लिसमै हुन्छ, नेपालीमा हुँदैन, इङ्ग्लिस मिडियममै सोधिने हो। त्यसमा चाहिँ राखिने अप्सन्सहरू पनि सबै इङ्ग्लिसमा हुन्छन्। यसरी 50वटा क्वेसन चाहिँ फुल जुरिस्प्रुडेन्सबाट सोधिन्छ, 50वटा क्वेसन, जसको चाहिँ एउटा क्वेसनको अङ्क 1 नम्बर हुन्छ। भने सब्जेक्टिभमा हेर्नुभयो भने जुन 50 नम्बरको सब्जेक्टिभ छ त्यो सब्जेक्टिभको चाहिँ डिभिजन छ, त्यो पार्ट पार्टमा विभाजन भएको छ। पहिलो पार्ट तपाईँलाई 20 मार्क्सको सोधिन्छ सब्जेक्टिभ, त्यो 20 मार्क्सको चाहिँ तपाईँहरूलाई जुरिस्प्रुडेन्सबाटै सोधिने हो। मूलत यो 20 मार्क्सको स्कुल अफ लबाट नै प्रायः जसो सोध्ने गर्छ। 20 मार्क्सको स्कुल अफ लबाट जुरिस्प्रुडेन्सबाट सोध्ने गर्छ। कुनै एउटा स्कुल अफ लको कुनै एउटा जुरिस्टको आइडिया होइन, अब तपाईँ चाहिँ अब नेचुरलिस्टबाट सोध्यो भने कुनै एउटा जुरिस्टको आइडिया, स्ट्याम्लरको आइडिया अथवा चाहिँ जोन रल्सको आइडिया, अननेचुरल अथवा फिनिस अथवा चाहिँ फुलर, यिनीहरूका आइडियाहरू, अथवा चाहिँ उताबाट तपाईँले पोजिटिभ स्कुल अफ लमा सोध्यो भने हार्टको एउटै आइडिया, उसको हार्टले चाहिँ कसरी यो जुरिस्प्रुडेन्सलाई व्याख्या गरेको छ, अथवा चाहिँ अस्टिनको आइडिया, केल्सनको आइडिया, अथवा तपाईँ हिस्टोरिकल स्कुल अफ लमा जानुभयो भने सेभिनीका आइडिया अथवा चाहिँ सर हेनरी आइडियाजहरू, इन्डिभिजुअल जुरिस्टका आइडियाज र त्यस पछाडि स्कुल अफ लको पनि होल आइडिया पनि सोध्न सक्छ। यो 20 मार्क्समा त्यो पहिलो क्वेसन जुन सब्जेक्टिभ क्वेसन 20 मार्क्समा। र यो तपाईँहरूलाई चाहिँ एउटा सजिलो के पनि छ भन्दाखेरि पहिलो क्वेसन तपाईँहरूलाई अप्सनमा सोध्छ, अप्सनमा सोद्धाखेरि अर्को स्कुल अफ लबाट सोध्छ, एउटा स्कुल अफ लबाट एउटा क्वेसन सोधिराखेको हुन्छ 20 मार्क्सको भने अब त्यस पछाडि अर राखेर अर्को कुनै स्कुल अफ ल, अब एउटा कुनै अब पोजिटिभ स्कुल अफ लबाट सोध्यो भने अर्को चाहिँ तपाईँहरूलाई रियलिस्टिक स्कुल अफ लबाट सोधेको हो। त्यस कारण चाहिँ स्कुल अफ लबाट तपाईँहरूलाई एउटा 20 मार्क्सको फुल क्वेसन तपाईँहरूले त्यहाँबाट सोधिरहेको हुन्छ, सब्जेक्ट क्वेसनका लागि पहिलो 20 मार्क्सका लागि। बाँकी दुईवटा क्वेसन चाहिँ सर्ट क्वेसनहरू छन् जसको अङ्कभार 5-5 नम्बरको छ। यसरी दुईवटा क्वेसन 5-5 नम्बरको अङ्कभारमा सोद्धाखेरि 10 नम्बरको चाहिँ तपाईँलाई सर्ट क्वेसन सोध्ने भयो। अब यो 10 नम्बरको सर्ट क्वेसन सोध्ने बेलामा चाहिँ तपाईँहरूलाई एउटा सजिलो के पारिदिन्छ भन्दा तिनवटा क्वेसन दिइन्छ। तिनवटा क्वेसन दिँदाखेरि कुनै दुईवटा गर्न लगाइन्छ, एउटा क्वेसनको मार्क्स 5 मार्क्स हो। अब यो 5 मार्क्सको जुन कन्टेन्ट छ, यो 5 मार्क्सको कन्टेन्ट एउटा क्वेसनको 5 मार्क्स र दुईवटा क्वेसनको 10 मार्क्सको जुन कन्टेन्ट छ, यो 10 मार्क्सको कन्टेन्ट तपाईँहरूले यसमा पछाडिका जुरिस्प्रुडेन्सका स्कुल अफ लभन्दा पछाडिका लागि तयारी गर्नुपर्ने हुन्छ। त्यो जस्तो सोर्सेस अफ लबाट आउनसक्छ, राइट एन्ड ड्युटिजबाट आउनसक्छ, जुरिस्टिक पर्सनालिटीबाट आउनसक्छ, प्रपर्टी ओनरसिप पोइजनबाट आउनसक्छ। त्यस कारण चाहिँ यो पछाडिका जुन दुईवटा क्वेसन छन् सर्ट क्वेसन्सहरू, त्यो चाहिँ तपाईँ स्कुल अफ ल छोडेर बाँकी रहेको कन्टेन्टबाट तपाईँलाई जुरिस्प्रुडेन्सको कन्टेन्टबाट सोधिरहेको हुन्छ। र अन्तिममा यो क्रिएटिभ क्वेसन जुन छ, क्रिएटिभ राइटिङ भनेर यो पनि 20 मार्क्सको सोध्ने हो। यसरी चाहिँ 20 मार्क्सको, 10 मार्क्सको, फेरि 20 मार्क्सको क्रिएटिभ राइटिङ 20 मार्क्सको सोद्धाखेरि चाहिँ तपाईँहरूलाई यसमा जुरिस्प्रुडेन्स भनेर ठ्याक्कै जुरिस्प्रुडेन्सियल पर्सपेक्टिभ सोध्दैन र कन्स्टिट्युसन भनेर ठ्याक्कै कन्स्टिट्युसन पर्सपेक्टिभ सोध्दैन, तर करेन्ट केही इस्युजहरूलाई लिएर तपाईँलाई क्वेसन बनाइरहेको हुन्छ। जस्तो यो क्रिएटिभ क्वेसन भनेको अलिकति यो फ्री राइटिङ जस्तो पनि हो, तपाईँलाई ठ्याक्कै कन्टेन्ट यही नै आउँछ भन्ने तपाईँहरूको कुनै एक्सपेक्टेसन हुँदैन अथवा चाहिँ त्यो हाम्रो पूर्वानुमान हुँदैन। तर यदि हामीले नेचर अफ क्वेसनलाई हेर्ने हो भने, विगतका सालमा सोधिएका नेचर अफ क्वेसन हेर्ने हो भने त्यसमा चाहिँ तपाईँहरूलाई मूलतः फ्री राइटिङमा चाहिँ जस्तो नेपालको चाहिँ इलेक्सन सिस्टमलाई लिएर तपाईँहरूलाई सोधिरहेको हुन्छ। यसमा नेपालको इलेक्सन सिस्टम जुन खालको छ, mixed election system, proportional representation र डाइरेक्ट इलेक्सन सिस्टम जुन छ, first past the post system, यसमा ल्याकुनाजहरू के छ, यसको प्रोज एन्ड कन्सहरू के छ र यसमा हामीले केही अमेन्ड गर्नुपर्ने अवस्था हो कि भनेर तपाईँहरूको चाहिँ ओपिनियन सिक गरिरहेको हुन्छ। त्यही भएर क्वेसन नम्बर 3 का लागि चाहिँ तपाईँहरूको त्यो आर्गुमेन्ट लेभल र तपाईँहरूको चाहिँ प्रेजेन्टेसन लेभल राम्रो भयो भने क्वेसन नम्बर 3 का लागि पुग्ने खालको कन्टेन्ट हुन्छ। त्यसकारण तपाईँहरूले जस्तो करेन्ट इस्युजहरूमा नेपालले एडप्ट गरेको फेडरलिजम जुन छ, त्यो फेडरलिजममा जस्तो खालका हामीले चाहिँ गभर्मेन्टको स्ट्रक्चर बनाएका छौँ सेन्ट्रलमा, प्रोभिन्स लेभलमा र लोकल लेभलमा, यो गभर्मेन्टल स्ट्रक्चरमा जुन खालको हामीले इलेक्सन सिस्टम अप्नाएका छौँ, यो इलेक्सन सिस्टम चाहिँ कतिको चाहिँ त्यो प्रभावकारी बनेको छ अथवा त्यसमा केही अमेन्ड ल्याउनु पर्नेछ कि, अथवा हामीले जुन थ्री टायर्स अफ फेडरलिजम अप्नाएका छौँ, त्यो थ्री टायर्स अफ फेडरलिजमले स्टेटले जुन एउटा उद्देश्य बोकेको थियो राज्यले कि लङ टर्ममा नेपाललाई चाहिँ एउटा समृद्ध राज्य बनाउने अथवा चाहिँ नेपाललाई एउटा सुखी राज्य अथवा समृद्ध राज्य अथवा डेभलप्ड अथवा चाहिँ विकासमूलक राज्य बनाउने जुन अपेक्षा लिएको थियो, त्यो अपेक्षा चाहिँ पुरा नगर्नुका पछाडिका कारणहरू के हुन् लगायतका विषयहरू तपाईँहरूलाई सामान्यतया। अनि त्यसै गरी हाम्रो इन्डिपेन्डेन्स जुडिसियरीका क्वेसनहरू, जस्तो नेपालको पछिल्लो समयमा जुडिसियरीमाथि जुन खालका चाहिँ आक्षेपहरू आइरहेका छन्, आरोपहरू आइरहेका छन्, त्यसले नेपालको जुडिसियरीलाई इन्डिपेन्डेन्ट गर्नका लागि कतिको यसले अथवा चाहिँ नेपालको जुडिसियरी, नेपालका जजेसहरूले गरिरहेका पछिल्लो समयका काम कारबाहीहरू अथवा चाहिँ मिडियाले जसरी जुडिसियरीको इन्डिपेन्डेन्टको विषयलाई लिएर लेखिरहेको छ अथवा चाहिँ मिडिया ट्रायल भइरहेको छ, यसले जुडिसियरीलाई कतिको इम्प्याक्ट पारिरहेको छ अथवा चाहिँ कहिलेकाहीँ कन्टेम्प्ट अफ कोर्ट हुनसक्छ, कन्टेम्प्ट अफ कोर्टका विषयवस्तुलाई लिएर कोर्टलाई त्यो पावर भए पनि कन्टेम्प्ट अफ कोर्टमा तपाईँहरूलाई चाहिँ पनिस गर्ने पावर यदि जुडिसियरीलाई हामीले दिएको भए पनि त्यो कन्टेम्प्ट अफ कोर्टमा पावर दिँदा दिँदै पनि कतिपय चाहिँ अब मिडियाहरूले अथवा अन्य सर्वसाधारणहरूले जुन कोर्टमाथि चाहिँ आर्गुमेन्ट अथवा चाहिँ क्रिटिसिजम लेखित गरिरहेका छन्, त्यसले गर्दाखेरि नेपालको जुडिसियरीको इन्डिपेन्डेन्समा कस्तो प्रभाव पारिरहेको छ लगायतका विषयवस्तुहरू जुन चाहिँ यसो हेर्दाखेरि करेन्ट इस्युमा आधारित भएर तपाईँले यसो सोच्नुभयो भने तपाईँहरूको राइटिङ स्किल राम्रो भयो भने समस्या त्यसमा नहुने खालको विषयवस्तु हो। त्यही भएर क्रिएटिभ क्वेसन्समा तपाईँहरूलाई खासै धेरै यदि तपाईँको राइटिङ स्किल राम्रो छ भने त्यो धेरै समस्या हुँदैन। सबभन्दा ठुलो समस्या चाहिँ एलएलएम इन्ट्रान्समा क्वेसन नम्बर 1लाई लिएर हुन्छ। क्वेसन नम्बर 1लाई लिएर र क्वेसन नम्बर 2लाई पनि लिएर। क्वेसन नम्बर 1लाई लिएर किन हुन्छ भन्दाखेरि तपाईँहरूलाई अब यहाँ सोध्ने भनेको कुनै एउटा जुरिस्टको होल थ्योरी, जस्तो अब केल्सनको थ्योरी अथवा चाहिँ केल्सनको ग्रन्डम थ्योरी अथवा नर्मेटिभ थ्योरीलाई चाहिँ तपाईँले कसरी एनालाइज गर्नुहुन्छ भन्ने खालको, अथवा चाहिँ जस्टिस होम्सको थ्योरी जुन छ, ब्याडम्यानको थ्योरी, त्यो ब्याडम्यानको थ्योरी अहिलेको नेपाली जुडिसियरीले कसरी त्यसलाई अप्लाई गरिरहेको छ भन्ने खालका क्वेसन्सहरू त्यहाँबाट सोधिरहेको भएर यो 20 मार्क्समा चाहिँ तपाईँले लेख्नुपर्ने कुराहरूको कन्टेन्ट बनाउनका लागि नै तपाईँहरूलाई अलिक बढी टाइम लाग्छ र त्यो कन्टेन्ट बुझ्नका लागि पनि टाइम लाग्छ। त्यही भएर क्वेसन नम्बर यो 1 के अरे यो सब्जेक्टिभमा क्वेसन नम्बर जुन 1 छ 20 मार्क्सको, यसका लागि अलिक बढी तयारी चाहिन्छ तपाईँलाई एलएलएम इन्ट्रान्समा। त्यस पछाडि क्वेसन नम्बर 2मा चाहिँ तपाईँहरूलाई चाहिँ त्यस्ता क्वेसन्सहरू सोधिरहेको हुन्छ जुन क्वेसन्सहरू तपाईँहरूले आफूले आफ्नो तर्फबाट तयारी नगरेको हुन्छ। जस्तो अब फ्यामिली जुरिस्प्रुडेन्सका मेथोडोलोजी के हो भनेर सोधिन्छ, what are the methodology of feminist jurisprudence भन्ने खालका क्वेसन्सहरू सोधिरहेको हुन्छ यसमा, अथवा what do understand by post modernism explain भन्ने खालका क्वेसनहरू सोधिरहेको हुन्छ, जुन क्वेसनको कन्टेन्ट तपाईँहरूलाई ब्याचलर लेभलमा त्यति धेरै गहिरिएर अध्ययन गरिएको हुँदैन, तर क्वेसन नम्बर 3सम्मका लागि चाहिँ तपाईँहरूको क्यापासिटी पुग्छ। जसले चाहिँ ब्याचलर लेभलमा विधिशास्त्र राम्रोसँग पढ्नु भएको छ, क्वेसन नम्बर 3का लागि पुग्ने खालको कन्टेन्ट हो भने क्वेसन नम्बर यो सर्ट क्वेसन दुईवटा क्वेसन र यो लङ क्वेसन 20 मार्क्सको क्वेसनका लागि चाहिँ अलिकति तपाईँहरूलाई तयारी, यसमा अलिकति बृहत तयारी चाहिन्छ। मूलतः जुरिस्प्रुडेन्समा तपाईँहरूले इन्ट्रान्स प्रिपरेसन गर्ने भनेकै यसका लागि हो एउटा। अब अर्को चाहिँ 50वटा क्वेसन्स चाहिँ तपाईँहरूलाई जस्तो खालको क्वेसन सोधिन सक्छ। यो 50वटा क्वेसन्सहरू जुन सर्ट क्वेसन्सहरू छ, एमसिक्युजहरू छ, त्यसमा चाहिँ तपाईँहरूको कुनै एउटा हराइजन हुँदैन, यतिबाट सोध्छु भन्ने हुँदैन। जुरिस्प्रुडेन्सको आफ्नै एउटा एरिया छ, त्योमा चाहिँ जुनसुकै हदसम्म पनि जुरिस्प्रुडेन्सबाट क्वेसनहरू बनाउन सक्ने त्यहाँ स्पेस रहन्छ। त्यसकारण चाहिँ यो 50वटा क्वेसन्सहरू यसरी नै बन्छन् भन्ने पनि हुँदैन। ओल्ड क्वेसन्सहरूलाई हामीले आधार मानेर यो चाहिँ क्वेसन बन्न सक्छ भनेर चाहिँ हामीले तपाईँहरूलाई त्यो अनुसार त गाइड गरियो भने बल्ल तपाईँहरूको चाहिँ टु the point guidance हुन्छ र तपाईँलाई सजिलो पनि हुन्छ। त्यसकारण यो पेपरका लागि तपाईँहरूले तयारी गर्नका लागि नै यो एलएलएम इन्ट्रान्स प्रिपरेसन गर्नुपर्ने हो। यसको चाहिँ मकसद त्यही नै हो। अब यो तपाईँहरूले चाहिँ यो फुल कन्टेन्ट तपाईँले हेर्नुभयो भने त्यो के अरे एलएलएम इन्ट्रान्स प्रिपरेसनको तपाईँले त्यो जुन नोटिस आएको छ त्यो नोटिसमा तपाईँले हेर्नुभयो भने यसरी सोध्छु भनेर चाहिँ नेपालीमै राखिएको छ। त्यहाँ एमसिक्यूहरू 50वटा सोधिनेछ, विषयगत लामो प्रश्न 20 मार्क्सको, अरू 5-5 मार्क्सको र बाँकी क्रिएटिभ 20 मार्क्सको। अब तपाईँहरूलाई चाहिँ एउटा सजिलोपनका लागि के गरेको छ भन्दा तपाईँहरू जुनसुकै मिडियममा भए पनि, नेपाली मिडियममा पनि, इङ्ग्लिस मिडियममा भए पनि यो क्वेसन नम्बर 1 जुन छ लङ क्वेसन 20 मार्क्सको र बाँकी 5-5 मार्क्सका दुईवटा क्वेसन छन्, यसलाई नेपालीमा पनि लेख्न पाउने व्यवस्था अथवा चाहिँ तपाईँहरूलाई त्यो अलाउड चाहिँ गरिएको छ भने यो चाहिँ 20 मार्क्सको क्वेसन सब्जेक्टिभमा 30 नम्बरको प्रश्न तपाईँहरूले नेपालीमा पनि लेख्न पाउनुहुन्छ, यो 20 नम्बरको यो र बाँकी 10 नम्बरको यो नेपालीमा पनि तपाईँले लेख्न पाउनुहुन्छ भने यो क्रिएटिभ राइटिङ चाहिँ कम्पलसरी नै इङ्ग्लिसमा लेख्नलाई भनिन्छ। त्यसकारण चाहिँ यसमा चाहिँ इङ्ग्लिसमा लेख्नु पऱ्यो, बाँकी 30 नम्बरसम्म तपाईँले नेपालीमा लेख्नु पऱ्यो। अब बाँकी यो फेरि एमसिक्युजहरू त सबै फेरि इङ्ग्लिसमा आउने भयो। त्यसकारण तपाईँहरूको इङ्ग्लिसको पनि कमान्ड राम्रो यसले खोजिरहेको छ क्वेसन पेपरले, त्यो हिसाबले चाहिँ आफूले यसो तयारी गरिदिनु भयो भने सजिलो हुन्छ। त्यसो भए अब यो एलएलएम इन्ट्रान्सले खालि यसले चाहिँ जुरिस्प्रुडेन्स नै यसले आधार मान्यो भने अथवा जुरिस्प्रुडेन्सबाट सोधिनेछ भनेर स्नातक तहको जुरिस्प्रुडेन्सबाट सोधिनेछ भनेर अथवा ब्याचलर लेभलको जुरिस्प्रुडेन्सबाट सोधिनेछ भनेर भने पनि यसलाई ब्रेकडाउन गर्नुभयो भने बल्ल अनि क्वेसनको अथवा चाहिँ सिलेबसको असली यसको चाहिँ रूप देखिन्छ। त्यो भनेको कस्तो भन्दाखेरि तपाईँले जुरिस्प्रुडेन्सलाई ब्रेकडाउन गरिदिनु भयो भने पहिलो चाहिँ हामीले पढ्नुपर्ने, जान्नुपर्ने, तयारी गर्नुपर्ने स्कुल अफ ल नै हो। किन भन्दाखेरि 20देखि 30 मार्क्सको क्वेसन, सब्जेक्टिभ क्वेसन 20 मार्क्सदेखि 30 मार्क्सको सब्जेक्टिभ अथवा चाहिँ 20देखि 25 मार्क्सको तपाईँहरूलाई स्कुल अफ लबाट सोधिरहेको हुन्छ। 50वटा 50 मार्क्समध्ये 20 to 25 मार्क्सको तपाईँलाई स्कुल अफ लबाट सोधिरहेको हुन्छ भने बाँकी तपाईँलाई करिब करिब 10 मार्क्सको चाहिँ तपाईँहरूलाई सोर्स अफ लबाट, जुरिस्टिक पर्सनालिटीबाट, राइट एन्ड ड्युटिजबाट, प्रोपर्टी पोजिसन एन्ड ओनरसिपबाट र कन्सेप्ट अफ जस्टिसबाट। यसरी चाहिँ खास सिलेबस ब्रेकडाउन यसरी हुन्छ। अनि यसरी ब्रेकडाउन भएको सिलेबसलाई नै तपाईँले आफ्नो अध्ययनको विषयवस्तु बनाउने हो। त्यो भइसके पछाडि अब तपाईँले त्यसो भए सिलेबस ब्रेकडाउन मैले त्यसरी गर्नुको पछाडिको कारण के भन्दाखेरि अब तपाईँले एकचोटि क्वेसन हेर्नुभयो भने बल्ल अनि तपाईँलाई चाहिँ सिलेबस ब्रेकडाउन भएको तपाईँलाई चाहिँ अनि क्लियर हुन्छ। जस्तो यहाँभन्दा अगाडिको क्वेसन यो 79को क्वेसन पेपर हेर्नुभयो भने तपाईँले यसमा पहिलो क्वेसन 20 मार्क्समा के सोध्यो भन्दा legal system is a hierarchy of norms. Question number 1, legal system is a hierarchy of norms. These norms are backed by state sanction and grundnorm gives legitimacy to all other norms in a legal system. Explain this statement from the point of view of the pure theory of law as propounded by Hans Kelsen. अब यो हान्स केल्सन जो चाहिँ आफैमा एउटा एनालिटिक स्कुल अफ लको एउटा प्रोपाउन्डर पनि हुन् अथवा मूलत उनी चाहिँ यो नर्मेटिभ थ्योरीको प्रोपाउन्डर अथवा चाहिँ उनको theory pure theory of law पनि भन्छौँ हामीले उनको थ्योरीलाई। त्यो प्योर थ्योरी अफ लको प्रोपाउन्डर अथवा चाहिँ नर्मेटिभ थ्योरी अफ लको प्रोपाउन्डर अथवा चाहिँ ग्रन्डम थ्योरीको प्रोपाउन्डर हामी जसलाई भनिरहेका हुन्छौँ ह्यान्स केल्सनलाई। हान्स केल्सनको जुन आइडिया छ what is ल भनेर उनले ल is a norms अथवा हेरार्की अफ नर्म्स भनेर उनले भनेका छन्। लिगल सिस्टम आफैमा हेरार्की अफ नर्म्स हो र these norms are backed by state sanction and grundnorm gives legitimacy to all the norms in a legal system. र यी सबै जति पनि नर्म्सहरू छन् त्यो सबै नर्म्सहरूलाई चाहिँ अथेन्टिसिटी दिने भनेको अथवा चाहिँ भ्यालिडिटी दिने भनेको ग्रन्डनमले हो भनेर उनले आफ्नो प्योर थ्योरी अफ ल भन्ने पुस्तकमा त्यो क्लेम गर्छन् भने यो स्टेटमेन्टलाई तपाईँले एक्सप्लेन गरिदिनुहोस् भनेर भनेको छ क्वेसनले। Explain this statement from the point of view of pure theory of law as propounded Hans Kelsen.
यस्तै खालका क्वेसन्सहरू आउने हुन्। एउटा स्कुल अफ ल अथवा चाहिँ मूलत एउटा कुनै जुरिस्टको थटलाई लिएर एउटा कोटेसन राखिदिने अथवा स्टेटमेन्ट राखिदिने र त्यसलाई चाहिँ अब एक्सप्लेन गरिदिनुहोस् भनेर भन्ने। र कहिलेकाहीँ के सोध्छ भन्दाखेरि त्यो स्टेटमेन्टले नेपालको अहिले जुडिसियल पर्सपेक्टिभमा कस्तो यसले प्रभाव पारेको छ भन्ने, अथवा त्यो स्कुल अफ लमा यसको कन्ट्रिब्युसन कस्तो छ, त्यो पर्टिकुलर स्कुल अफ लमा चाहिँ त्यसको कन्ट्रिब्युसन कस्तो छ त भनेर यहाँ सोधिन पनि सक्छ। त्यसकारण चाहिँ यसरी क्वेसन चाहिँ तपाईँलाई इन्डिभिजुअल जुरिस्टबाट सोध्ने भएको कारणले अब यो 20 मार्क्समा सोधिरहँदाखेरि कम्तीमा तपाईँको कन्टेन्ट लेख्दाखेरि 7 पेज, 8 पेज, 8 पेज दायाँ बायाँ जोडेर कम्तीमा 8 पेज 9 पेजसम्म तपाईँहरूले लेख्न सक्नुभयो भने बल्ल तपाईँको चाहिँ त्यो मेरिटमा नाम निस्किने सम्भावना बढेर जान्छ। होइन भने तपाईँ यही कुरालाई तपाईँले एउटा पेजमा सकाइदिनु भयो अथवा दुईवटा पेजमा सकाइदिनु भयो भने तपाईँहरूको फेरि त्यो मार्क्स पनि राम्रो आउँदैन। त्यही भएर यो यस्ता खालका क्वेसन आइदियो भने, यो त स्याम्पल हो, यहाँभन्दा अगाडि सोधिएको प्रश्न भयो, यस्तो खालको क्वेसन फेरि आइदिन सक्ने सम्भावना भयो भने अथवा यस्तै खालको क्वेसन आयो भने तपाईँहरूले चाहिँ कसरी प्रेजेन्ट गर्ने। यो त एउटा हान्स केल्सनको बारेमा मात्र आयो। यस्ता केही जुरिस्टहरू छन् जुन जुरिस्टहरूको इन्डिपेन्डेन्ट थट चाहिँ तपाईँहरूलाई इक्जाममा सोधिन सक्छ। एलएलएम इन्ट्रान्समा कुनै एउटा जुरिस्टको इन्डिपेन्डेन्ट थट, जस्तो अब यहाँ केल्सनको सोधिएको छ, कहिलेकाहीँ फेरि यो अस्टिनको सोध्छ, कहिलेकाहीँ फेरि जस्टिस होम्सको सोध्छ, अथवा रस्को पाउन्डको सोध्छ, अथवा चाहिँ स्याभिग्नीको सोध्छ, अथवा हेनरी म्यानको सोध्छ, अथवा चाहिँ जन रल्सको सोध्छ, अथवा चाहिँ तपाईँहरूलाई यो सालमोन्डको पनि सोधिन सक्छ, अथवा बेन्थमको आइडिया पनि सोधिन सक्छ, अथवा तपाईँले हेर्नुभयो भने कार्ल लेभलिनको पनि सोधिन सक्छ। यसरी केही 10-12वटा जुरिस्टहरू छन् सबै स्कुल अफ ललाई जोडेर 10-12वटा जुरिस्टहरू मध्येको एउटा आइडिया तपाईँलाई सोध्छ जुन 20 मार्क्समा सोध्छ, र जसले यो 20 मार्क्सको यो आइडियालाई राम्रोसँग प्रेजेन्ट गर्न सक्यो त्यसको मार्क्स चाहिँ राम्रो आउने सम्भावना बढी हुन्छ। त्यही भएर यो एलएलएम इन्ट्रान्सभरिमा तपाईँले के तयारी गर्ने भन्नुहुन्छ भने यो एलएलएम इन्ट्रान्सको टाइम पिरियडभरिमा कुनै एउटा जुरिस्टको कुनै एउटा आइडिया आयो भने त्यो आइडियालाई तपाईँले कसरी इन्टरप्रेट गर्ने भन्ने कुरालाई तपाईँले माइन्ड मेकअप गर्ने, त्यसका लागि तयारी हो। यो एलएलएम इन्ट्रान्स प्रिपरेसन भनेको त्यसका लागि तयारी हो। मूलत इक्जाममा एउटा 20 मार्क्समा एउटा क्वेसन सोधिरहेको हुन्छ, एउटा चाहिँ कुनै एउटा जुरिस्टको आइडिया सोधिरहेको हुन्छ अथवा स्कुल अफ लको आइडिया सोधिरहेको हुन्छ, त्यो आइडियालाई चाहिँ तपाईँले कसरी इन्टरप्रेट गरेर प्रेजेन्ट गर्नुहुन्छ, यो नै तपाईँहरूको यो अब 1-2 हप्ताको 2-3 हप्ताको तयारी यसैमा रहन्छ। यो चाहिँ पहिलो कुरा हो। अब त्यसै गरी अरूमा कस्तो क्वेसन सोध्दो रहेछ भनेर हेर्नुभयो भने, विचार गर्नुभयो भने 19th century was the hostility towards the natural school of law, do you agree with the statement, give your critical opinion भनेर। 19th century was the hostility अथवा चाहिँ यो चाहिँ अट्याक होइन, 19th century भनेको नेचुरल लमाथिको अट्याक, यसप्रति चाहिँ तपाईँको धारणा के छ भनेर भन्दैछ। नेचुरल लमा 19th सेन्चुरीमा एक प्रकारको अट्याक भएको छ जुन अट्याकले गर्दाखेरि natural school of law was decline र पछि फेरि मात्र यो रिभाइभल भएको छ। त्यही भएर what are the reasons that cause the decline of natural law भनेर सोधेको प्रश्नले तपाईँहरूले ब्याचलर लेभलमा यसलाई एउटा प्याराग्राफको रूपमा अथवा चाहिँ एउटा कुनै पार्ट, नेचुरल स्कुल अफ लको एउटा पार्टको रूपमा तपाईँले पढेको हुन्छ जसको कन्टेन्ट धेरै तपाईँले जानेको हुँदैन भने अब तपाईँले 20 मार्क्समै सोधिरहेको छ कि नेचुरल स्कुल अफ लको डिक्लाइन हुनुको पछाडिको मेजर रिजन के थियो अथवा how it was attacked by external forces, त्यो किन natural school of law decline भयो भनेर चाहिँ तपाईँलाई सोधिरहेको छ प्रश्न। कहिलेकाहीँ चाहिँ त्यस्ता खालका प्रश्न पनि सोधिन सक्छ। त्यसकारण यसका लागि पनि हामीले तयारी गर्नुपर्ने हो। अब यसो हेर्दाखेरि कि त स्कुल अफ लबाट कि त कुनै एउटा जुरिस्टको थटबाट, जस्तो यहाँ तपाईँले हेर्नुभयो भने यो पोजिटिभिस्ट जुरिस्ट एकजना छन् यो हान्स केल्सन भन्ने, उनको आफ्नै आइडियाबाट पनि सोधिरहेको छ, अथवा त्यो एउटा पर्टिकुलर जुरिस्टको आइडियाको अप्सनमा चाहिँ के सोधिरहेको छ भन्दाखेरि एउटा स्कुल अफ ल। त्यस कारण स्कुल अफ लमा तपाईँलाई नेचुरल स्कुल अफ ल अथवा analytical school of law, historical school of law, sociological, realist, socialist र पछिको सम क्रिटिकल लिगल स्टडिज भनेर हामी जुन पढिरहेका हुन्छौँ त्यो क्रिटिकल लिगल स्टडिजमा चाहिँ अझ बढी फेमिनिस्ट जुरिस्प्रुडेन्स र अर्को पोस्ट मोडर्निजम, यिनीहरूलाई चाहिँ अलिक बढी आधार मानेर सोधिरहेको हुन्छ। त्यस कारण चाहिँ कि त स्कुल अफ लबाट त्यो 7-8वटा स्कुल अफ लबाट तपाईँहरूलाई चाहिँ एउटा कन्टेन्ट बनाउन सक्ने यहाँ अवस्था देखियो भने कि त तपाईँहरूलाई चाहिँ पर्टिकुलर जुरिस्टबाट सोध्ने अवस्था देखियो। त्यही भएर यो दुइटै अवस्थामा चाहिँ तपाईँहरूले स्कुल अफ लबाट सोद्धाखेरि पनि म चाहिँ कम्तीमा 7-8 पेज लेख्न सक्ने मैले कन्टेन्ट रेडी गर्छु भन्ने हिसाबले तपाईँहरूले चाहिँ तयारी गर्नु पऱ्यो। यो अब 10-15 दिनको यो चाहिँ अब करिब 3 हप्ता भनौँ न, 15, यो करिब 20 दिनको यो तयारी कक्षामा होइन। यदि कुनै इन्डिभिजुअल जुरिस्टबाट सोध्यो भने म त्यो पनि एड्रेस गर्ने गरी मेरो आफ्नो कोर्स अफ कन्टेन्ट मैले तयार पार्छु भन्ने हिसाबले चाहिँ तपाईँहरूले माइन्ड मेकअप गर्ने। अब यो सबै कुराहरूको सबैको आन्सर त पछि मैले तपाईँहरूलाई हरेक क्वेसनको आन्सर चाहिँ म तपाईँलाई लेखाएरै दिन्छु, मैले स्याम्पलको आन्सरै दिएर म तपाईँहरूलाई सजिलो बनाइदिन्छु, तपाईँले त्यसैलाई नै याद गऱ्यो भने पुगिहाल्ने। अब सर्ट क्वेसनमा तपाईँहरूले कसरी सोध्छ भनेर हेर्नु भने discuss the merits and demerits of precedent as the source of law, होइन यो सामान्यतया यी क्वेसन चाहिँ तपाईँहरूलाई फेरि धेरै गाह्रो लाग्दैन किनभने यहाँ सोर्स अफ लबाट सोधिरहेको छ। Discuss the concept of vested and contingent ownership, यो एउटा चाहिँ अवधारणाहरू सोधिराखेको छ। What is personality, what are the theories related with personality? त्यही भएर यो चाहिँ दृष्टि पर्सन बनाएको अथवा पर्सनालिटी बनाएको र योसँग रिलेटेड कर्पोरेट पर्सनालिटीसँग रिलेटेड थ्योरिजहरू के हुन् भनेर सोधिरहेको छ। यो त्यति धेरै अप्ठ्यारो प्रश्न होइन, जम्मा 5-5 नम्बरका प्रश्नहरू हुन्, दुईवटा सोध्ने प्रश्न। यसमा चाहिँ धेरै तपाईँहरूलाई कन्टेन्टमा अप्ठ्यारो हुँदैन। मेन अप्ठ्यारो भनेको तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ एउटा कुनै एउटा दृष्टिको आइडियालाई तपाईँले एउटा लङ क्वेसनलाई कसरी लेख्नुहुन्छ, अटेन्ड गर्नुहुन्छ भन्ने कुरा चाहिँ एउटा माथिको अलि अप्ठ्यारो बन्ने हो। यो त्यति अप्ठ्यारो बन्दैन तपाईँहरूलाई। र अर्को क्वेसन नम्बर 3 हेर्नुभयो भने क्रिएटिभ राइटिङ छ। त्यो क्रिएटिभ राइटिङमा चाहिँ तपाईँहरूलाई अहिले कुनै नेपालको कुनै अहिले प्रेजेन्ट सिनारीलाई लिएर सोधिरहेको हुनसक्छ। जस्तो अब यो योभन्दा अगाडि सोधेको प्रश्न चाहिँ के थियो भन्दा Nepal has adopted the federal constitution. नेपालले फेडरल कन्स्टिट्युसन एडप्ट गरेको छ, लामो समय पनि भयो, हामी करिब एक दशक जति नेपालको फेडरल कन्स्टिट्युसनलाई हामीले प्र्याक्टिसमा ल्याइरहेका छौँ। The very objective of this federal constitution is to incorporate the basic principle of unity in diversity. Federalism believes in sharing state resources and state power at the local, regional and central levels. It believes the diversity of language, culture and religion as a strength rather than a weakness. It believes in this diversity as beauty rather than a problem. The constitution has been designed to address these values by introducing the proportional representation of all the major clusters and communities. State power has been distributed and divided at different levels of government to address the regional aspirations of the people in these countries. How do you assess the new constitution? How do you think it will work as anticipated by our constitution makers? Do you think it will ensure speedy and balanced development along with the peace and harmony in Nepal? Discuss in your own language. यसले भन्न खोजेको के भन्दाखेरि हामीले जुन नयाँ कन्स्टिट्युसन एडप्ट गरेका छौँ त्यो नयाँ कन्स्टिट्युसनले नेपालको कल्चरल डाइभर्सिटीलाई रिप्रेजेन्ट गरेको छ, नेपालको युनिटी इन डाइभर्सिटीलाई रिप्रेजेन्ट गरेको छ। नेपालले लामो समयदेखि it has followed various cultures, various traditions, languages, होइन, फेस्टिभल्स मान्ने सबै यो चाहिँ कम्युनिटिजहरूको यहाँ चाहिँ एक्जिस्टेन्स भइरहेको छ यो कन्ट्रीमा। भने यी प्रत्येक कम्युनिटिजहरूको एसपिरेसनलाई मिट गर्ने गरी नेपालको संविधान बनेको छ भनेर मानिन्छ। किनभने नेपालको संविधान इन्क्लुजिभ कन्स्टिट्युसन हो, होइन। The constitution Nepal is inclusive, it has address every values and norms of every communities, every individuals in the societies भनेर चाहिँ हामीले सामान्यतया त्यो मान्छौँ। प्रत्येक इन्डिभिजुअल्सको नर्म्स, यसले चाहिँ भ्याल्युजहरू अथवा उसको एसपिरेसन्सहरू भनौँ न, सामान्यतया उसको चाहिँ एसपिरेसन्सहरूलाई एड्रेस गरेको छ भनेर मानिन्छ यो संविधान। भने यो संविधानले जति पनि कुराहरू एड्रेस गर्न खोजेको छ, चाहे चाहिँ हामीले सेकुलरिजमको कुरा भनौँ, चाहे चाहिँ हामीले विभिन्न आयोगहरू निर्माण गरेर, होइन, विभिन्न आयोगहरू, त्यो कम्युनिटी बेस्ड आयोगहरू जहाँ चाहिँ अब दलित आयोगहरू, मधेसी आयोगहरू अथवा चाहिँ मुस्लिम आयोगहरू, यिनीहरूको रिप्रेजेन्टेसन। त्यस पछाडि हामीले जुन टायर्स अफ गभर्मेन्ट हामीले बनाएका छौँ, स्ट्रक्चर अथवा चाहिँ लेयर्स अफ गभर्मेन्ट हामीले त्यो चाहिँ क्रिएट गरेका छौँ, चाहे सेन्ट्रल लेभल होस्, चाहे प्रोभिन्सियल लेभल होस्, चाहे लोकल लेभल होस्, यो तिनवटै लेभल अफ गभर्मेन्ट्समा चाहिँ र अझ मूलत लोकल लेभल अफ गभर्मेन्टमा चाहिँ हामीले जुन खालको इलेक्सन सिस्टम अप्नाएका छौँ, यसले चाहिँ यसले डाइभर्सिटीलाई चाहिँ रिप्रेजेन्ट गरेको छ। त्यो भनेको दलितको पनि यहाँ रिप्रेजेन्टेसन छ, अपाङ्गको पनि रिप्रेजेन्टेसन छ, त्यहाँ चाहिँ अब जनजातिको पनि रिप्रेजेन्टेसन छ। त्यो खालको रिप्रेजेन्टेसन जुन गरिएको छ, यसले नेपालको संविधानले जुन उद्देश्य बोकेको छ, त्यो चाहिँ अब यसको प्रस्तावना पनि हेर्नुभयो भने नेपालको संविधानले कस्तो उद्देश्य बोकेको छ भनेर त्यो यसको प्रस्तावनाले अथवा यसको प्रिएम्बलले बोकेको जुन यसको अब्जेक्टिभ छ नेपालले, त्यो अब्जेक्टिभ्सहरूलाई नेपालले कतिको पुरा गर्न सकेको छ छैन भन्ने खालको चाहिँ तपाईँहरूलाई एनालाइसिस गर्नका लागि सोधिएको प्रश्न देखिन्छ। त्यसकारण नेपालले जुन प्रब्लम्सहरूलाई एड्रेस गर्नका लागि नयाँ कन्स्टिट्युसन जारी गरेको र त्यो नयाँ कन्स्टिट्युसनमा जे खालका फिचर्सहरू यसले इन्कर्पोरेट गरेको छ, ती इन्कर्पोरेट गरिएका नयाँ फिचर्सहरूले अहिलेको प्रेजेन्ट नेपालको प्रब्लमलाई अथवा नेपाली जनताको प्रब्लमलाई चाहिँ कसरी यसले एड्रेस गर्न सफल भएको छ, कि हाम्रो रिप्रेजेन्टेसन सिस्टमले अहिलेको नेपालको प्रब्लमलाई सल्भ गर्न सक्यो त, अथवा के हाम्रो इन्क्लुजिभ सिस्टमले अहिलेको नेपालको प्रब्लमलाई सल्भ गर्न सक्यो त भन्ने खालको क्वेसन सोधिएको हो। त मूलत अब यो चाहिँ फेरि कम्पलसरी इङ्ग्लिसमा लेख्नुपर्ने प्रश्न हो। यो तपाईँलाई एउटा चाहिँ एनालाइसिस गर्नका लागि सोधिएको हो। अर्को अब यसमा चाहिँ अप्सनमा सोध्छ। अर्को अप्सनमा के सोध्यो भन्दाखेरि the independence of judiciary is enshrined in the constitution and the judiciary shall decide matters before them impartially in accordance with the law. There shall not be any unwarranted interference with the judicial process and appointment of judges. The principles of independence of judiciary requires the judiciary to ensure that judicial proceedings are conducted fairly and that the rights of the parties are respected. Write your opinion with special reference to the Constitution of Nepal. अब नेपालको संविधानले इन्डिपेन्डेन्स अफ जुडिसियरीलाई इन्स्योर गरेको छ, नेपालको संविधानले इन्स्योर गरेको छ। तपाईँ चाहिँ यसको प्रिएम्बलमा हेर्नुहोस्, Judiciary of Nepal shall be अथवा चाहिँ Nepal shall be entitled to independence of judiciary भन्ने खालका कुराहरू तपाईँले त्यो प्रिएम्बलमा पनि देख्नुहुन्छ। त्यस पछाडि पछि पार्ट तपाईँ 10मा गर्नु जानुभयो भने के अरे तपाईँ जुडिसियरीको पार्टमा जानुभयो भने, पार्ट 11मा जानुभयो भने त्यहाँ चाहिँ जुडिसियरी कस्तो हुने भनेर सबै कुराहरू त्यहाँ मेन्सन गरिएको छ। पार्ट 11मा आर्टिकल 126देखि 153को आर्टिकलको बिचमा चाहिँ नेपालको जुडिसियरीले कतिको इन्डिपेन्डेन्टली काम गर्नेछ भन्ने कुरा चाहिँ विभिन्न बुँदाहरूले देखाउँछन्। चाहे तपाईँ त्यहाँ कन्स्टिट्युसनल बेन्चको प्रोभिजनको कुरा गर्नुहोस्, चाहे चाहिँ जजहरूको अपोइन्टमेन्टको कुरा अथवा चाहिँ यिनीहरूको रेन्युमरेसनको कुराहरू गर्नुहोस्, चाहे तपाईँ जुडिसियरीको विभिन्न कोर्ट्सहरूको कम्पोजिसनको कुरा गर्नुहोस्, ती सबै खालका व्यवस्थाहरूले चाहिँ हाम्रो कन्स्टिट्युसनको व्यवस्थाहरूले जुडिसियरीलाई इन्डिपेन्डेन्ट बनाउनका लागि चाहिँ ओरिएन्टेड भएको जस्तो देखिन्छ। त्यो संविधान त हामीले अभ्यास गरेका छौँ, तर जे हाम्रो संविधानको मकसद हो जुडिसियरीलाई इन्डिपेन्डेन्ट बनाउनका लागि, त्यो हाम्रो प्र्याक्टिसमा चाहिँ त्यो मकसद कतिको सफल हुन सक्यो सकेन, तपाईँहरूको आफ्नो अब्जर्भेसन के छ भनेर सामान्यतया तपाईँहरूको आफ्नो यसलाई एनालाइसिस गर्नका लागि सोधेको प्रश्न जस्तो देखिन्छ। अब यो दुईवटा प्रश्न भनेका धेरै अप्ठ्यारा प्रश्नहरू होइनन्। यी प्रश्नहरूमा तपाईँहरू आफै पनि अपडेट भइराख्नु भएको कन्टेन्टलाई आधारित मानेर सोधेको हो भने यसमा चाहिँ बढीभन्दा बढी म्याटर के गर्छ भन्दा तपाईँको राइटिङ स्टाइल कस्तो हुने, तपाईँको वे अफ प्रेजेन्टेसन कस्तो हुने र तपाईँको आर्गुमेन्ट स्किल कति छ भन्ने कुरा चाहिँ यहाँ देखिन्छ। तपाईँले आफ्नो आर्गुमेन्ट दिनका लागि कति काबिल देखिनुहुन्छ भन्ने कुरा। त्यस कारण तपाईँहरूको ओपिनियन नै सिक गरेको हो, यसमा चाहिँ एक्ज्याक्ट आन्सर भन्ने होइन, तपाईँको ओपिनियन सिक गरेको र तपाईँको राइटिङ स्किल राम्रो छ भने तपाईँको चाहिँ you can easily score, तपाईँले मार्क्स मजाले स्कोर गर्न सक्नुहुन्छ। यी कुराहरू त्यसरी सोधिए भने बाँकी मैले अघि पनि भने तपाईँहरूलाई चाहिँ बढी प्रायोरिटी दिनुपर्ने यो विषय हो, जहाँ चाहिँ तपाईँहरूलाई एउटै जुरिस्टको आइडिया, यस्ता जुरिस्ट 12-15वटा जुरिस्टहरू छन् जसको एउटै जुरिस्टको आइडिया चाहिँ तपाईँहरूलाई 20 मार्क्समा सोधिन सक्छ। र यहाँ केही कन्टेन्टहरू छ, केही कुरामा तपाईँ चाहिँ अपडेट हुनुहुन्छ, तर कहिलेकाहीँ के सोधिन्छ भन्दाखेरि तपाईँलाई यहाँ फेमिनिस्ट जुरिस्प्रुडेन्स अथवा पोस्ट मोडर्निजम भनेर सोधिरहेको हुन्छ। तपाईँलाई 5 मार्क्समा पोस्ट मोडर्निजमको मेथोडोलोजी के हो भनेर सोधिन्छ, फेमिनिस्ट जुरिस्प्रुडेन्सको मेथोडोलोजी के हो अथवा what are the schools of feminist jurisprudence भनेर सोधिन सक्छ कहिलेकाहीँ। त्यसकारण तपाईँहरूलाई चाहिँ यहाँभित्र पनि यो कन्टेन्ट अलिकति अप्ठ्यारो बन्न सक्छ। यो दुईवटा कुरा हो तपाईँलाई अप्ठ्यारो। मूलत यो तपाईँको चाहिँ हामीले अब यो हामी एलएलएम इन्ट्रान्स गर्दैछौँ, यो 3 हप्ताको समयमा चाहिँ हामीले तयारी गर्ने भनेको यो क्वेसन नम्बर 1का लागि हो, त्यस पछाडि क्वेसन नम्बर 2का लागि हो, क्वेसन नम्बर 3का लागि पनि हाम्रो केही त्यसमा इनपुट रहन्छ, रहँदैन नरहँदैन भन्ने होइन। तर मैले आफैले तपाईँहरूको जुन ब्याचलर गरेर तपाईँ यो स्टेजमा आइसक्नु भएको छ, तपाईँहरूका लागि आवश्यक पर्ने भनेको यो बढीभन्दा बढी यो र त्यस पछाडि चाहिँ यो केही हदसम्म होइन, यो चाहिँ हो भन्ने चाहिँ मलाई लाग्छ। यसका लागि हामी तयारी गर्ने हो। क्वेसनहरू जस्तो अघि ह्यान्स केल्सनबाट सोध्यो, अहिले चाहिँ कहाँबाट सोध्यो, यहाँभन्दा अगाडिको क्वेसनमा, त्यसभन्दा अगाडिको क्वेसनहरू हेर्नु भने ओलिभर वेन्डल होम्सको आइडियाबाट सोध्यो। एउटा जस्टिस होम्स जसलाई चाहिँ हामीले रियलिजमको प्रोपाउन्डरको रूपमा पनि हामी लिन्छौँ, उनको एउटा आइडिया छ, the provisos of what the courts will do in fact and nothing more pretentious are what I mean by the law भनेर। त्यो जस्टिस होम्सको आइडियालाई लिएर क्रिटिकली एनालाइज गर्नका लागि सोधिरहेको छ। Critically explain the basic concept of realist school of law and tell us how it differs with positive school of law. Realist school of लको आइडिया के हो, त्यसमा आधारित भएर जस्टिस होम्सको आइडियालाई तपाईँले चाहिँ एनालाइसिस गर्नुहोस् र सँगसँगै रियलिस्ट स्कुल अफ ल र पोजिटिभ स्कुल अफ ल अथवा चाहिँ एनालिटिक स्कुल अफ लको डिफ्रेन्सेस, फन्डामेन्टल डिफ्रेन्सेस के हो, भिन्नता के हो भनेर सोधिरहेको छ। त्यो स्कुल अफ ल र तपाईँको जुरिस्टको आइडियालाई इन्टरमिक्स गरेर प्रश्नहरू सोधिरहेको छ। त्यस कारण तपाईँले 20 मार्क्समा त्यो हिसाबले आफ्नो तयारी गर्नुपर्ने भने अर्को चाहिँ question, what are the fundamental difference between socialist and sociological school of law. Socialist र सोसियोलोजिकल स्कुल अफ ल भन्ने दुईवटा विधिशास्त्रका जुन सम्प्रदाय छन्, यो दुईवटा बिचको भिन्नता के हो र रस्को पाउन्डको आइडिया के हो सोसियल इन्जिनियरिङ थ्योरी, यसलाई एक्सप्लेन गर्नुहोस् भनेर सोधिरहेको छ। भनेको क्वेसन चाहिँ कुनै पनि क्वेसन तपाईँलाई रिपिट गरेको छैन होइन कुनै पनि वर्ष, तर हरेक वर्ष चाहिँ कुनै न कुनै जुरिस्टको आइडिया चाहिँ सोधिरहेको छ। त्यस कारण चाहिँ तपाईँहरूले यी सबै जुरिस्टको आइडियामा तपाईँको पोख्तता रह्यो भने तपाईँहरूलाई चाहिँ सजिलो भन्ने खालको क्वेसन हो। त्यही भएर सब जसले यहाँ र तपाईँको यहाँ स्कोर गर्न सक्यो, अब यो त किन छोड्ने कसैले भएन, कुनै पनि इक्जामिनरले, अब यो चाहिँ के अरे एक्जामिनीले, कुनै पनि एक्जामिनीले यो छोड्ने कुरा त भएन, यो केही न केही त लेखिहालिन्छ। तर यसको क्वेसन र यो क्वेसनमा कतिको एकुरेसी कतिको एकुरेट पोइन्टहरू लेख्यो र कतिको एकुरेट आइडिया लेख्यो, फलानु जुरिस्टको कुनै सोधिरहेका राखेको अवस्थामा चाहिँ कतिको एकुरेट आइडिया राख्न सक्यो, त्यो कुराले चाहिँ अनि त्यसको मार्क्स कति आउने भन्ने कुराले डिटर्माइन गर्छ। त्यही भएर मलाई पर्सनली भन्नुहुन्छ भने एलएलएम इन्ट्रान्समा हामीले मूलत तयारी गर्नुपर्ने भनेको क्वेसन नम्बर 1का लागि र क्वेसन नम्बर 2का लागि नै हो। अब यो मैले सब्जेक्टिभका लागि भन्दैछु, मैले सब्जेक्टिभ यो 50 मार्क्स क्वेसनको लागि भन्दैछु। अब क्वेसन त 100 मार्क्सकै आउँछ, यो अघिल्लो र पछिल्लो दिन इक्जाम हुने कुरा भएन, एकैपटक इक्जाम हुने हो। 100 मार्क्सकै इक्जाम तपाईँले 3 घन्टामा दिनुपर्ने हो। अब त्यसमा चाहिँ तपाईँहरूलाई 2 घन्टा 10 मिनटको समय यो सब्जेक्टिभको लागि भने बाँकी 50 मिनटको समय 50वटा अब्जेक्टिभको लागि। त्यस कारण सुरुमा अब्जेक्टिभ पेपर तपाईँले सल्भ गर्नुहुन्छ, तपाईँले चाँडो सल्भ गर्नुभयो भने तपाईँहरूलाई यो सब्जेक्टिभ पेपर चाँडो दिइन्छ, होइन अब्जेक्टिभ पेपरमा तपाईँले 50 मिनट पुरै लगाइदिनु भयो भने त्यस पछाडिको समय तपाईँहरूलाई सब्जेक्टिभको लागि दिइन्छ। त्यही भएर यो सब्जेक्टिभ चाहिँ त्यो हिसाबले तयारी तपाईँहरूले गर्नुपर्ने हो। अब मैले सब्जेक्टिभभन्दा सबै सब्जेक्टिभ क्वेसनहरूलाई तपाईँलाई देखाउँदैन, क्वेसन पेपरलाई तपाईँले आफूले हेरिहाल्नुहुन्छ भने तपाईँले यो सबै नोटहरू तपाईँलाई पठाइदिइहाल्छु, समस्या भएन। तपाईँले कस्तो क्वेसन सोध्छ भनेर लगभग यो मोटामोटी आइडिया तपाईँले पाउनुहुन्छ। त्यही भएर मैले तपाईँलाई अझ सजिलोका लागि के गरेको छु भन्दाखेरि क्वेसन नम्बर 1का लागि तपाईँले तयारी गर्ने हो भने तपाईँहरूको मेजर कोर्स अफ कन्टेन्ट चाहिँ यो हो है। क्वेसन नम्बर 1का लागि जुन 20 मार्क्समा तपाईँले सोध्न सक्छ, यहाँभन्दा बाहिर सोध्दैन, यति नै हो तपाईँहरूलाई सोध्ने। जस्तो नेचुरल स्कुल अफ ल, यसको decline, its decline and its revival along with contributors and revival। Natural school of लको आइडिया के हो, कुन कुन टाइम पिरियडमा कुन कुन जुरिस्टले के आइडिया प्रेजेन्ट गरेका छन्, यसको डिक्लाइन कसरी भयो, किन भयो र यसको पछि रिभाइभलमा कस्तो कस्तो खालको जुरिस्टहरूको कन्ट्रिब्युसन रह्यो, सामान्यतया यो एउटा क्वेसन तपाईँहरूलाई बन्न सक्ने। Analytic school of law, analytic school of लको बारेमा र त्यस पछाडि जन अस्टिनको कन्ट्रिब्युसन, हान्स केल्सनको कन्ट्रिब्युसन, हार्टको कन्ट्रिब्युसन, एनालिटिकल स्कुल अफ लको ग्रोथ र डेभलपमेन्टमा चाहिँ अरू जुरिस्टहरूको कन्ट्रिब्युसन के छ भनेर तपाईँहरूलाई यो सोधिन सक्छ। त्यसपछि historical school of law and Savigny's contribution, सेभिनीको अथवा हेन्रीम्यानको पनि कन्ट्रिब्युसन सोधिन सक्छ। सोसियोलोजिकल स्कुल अफ ल, त्यसमा फेरि यहाँ तपाईँले अरू जुरिस्टहरू रिन रस्को पाउन्डको अथवा आयरिङको कन्ट्रिब्युसनहरू, रियलिस्ट स्कुल अफ ल र फेरि यसका कन्ट्रिब्युटर्सहरूको चाहिँ कन्ट्रिब्युसन के हुन्छ, अथवा त्यसपछि सोसियल स्कुल अफ ल र सोसियल स्कुल अफ लको अहिलेको प्रेजेन्ट कन्टेक्स्ट। अब यी सबै कुराहरू चाहिँ नेपालको जुडिसियरीसँग इन्टरलिङ्क गरेर पनि सोधिन सक्छ है। जस्तो नेचुरल स्कुल अफ लको आइडिया के हो र अहिले नेपाली जुडिसियरीले नेचुरल स्कुल अफ लको आइडियालाई कसरी प्रोपाउन्ड गरेको छ भनेर पनि सोधिन सक्छ क्या। नेपालको जुडिसियरीले कुन कुन मुद्दाहरूमा यो नेचुरल स्कुल अफ ललाई चाहिँ रिगार्ड गरेको छ अथवा चाहिँ त्यसलाई आधार मानेर चाहिँ आफ्नो जजमेन्टहरू दिएको छ भनेर तपाईँलाई सोधिन सक्छ। अथवा हिस्टोरिकल स्कुल अफ ललाई नेपालको जुडिसियरीले कसरी चाहिँ एडप्ट गरेको छ भनेर पनि सोधिन सक्छ। त्यही भएर नेपालको कन्टेक्स्टमा पनि सोधिन सक्छ तपाईँहरूले स्कुल अफ लको बारेमा। त्यसरी critical legal studies, feminist jurisprudence, post modernism र यी केही स्कुल अफ ल बिचको डिफ्रेन्सेसहरू। मूलत क्वेसन नम्बर 1को लागि कन्टेन्ट यति हो। यी कुराहरूको यी कन्टेन्टहरूमा तपाईँहरूको चाहिँ पकड रह्यो भने अथवा तपाईँको तयारी रह्यो भने मूलत क्वेसन नम्बर 20 फर्स्ट क्वेसन जुन छ त्यसलाई चाहिँ तपाईँले मजाले सल्भ गर्न सक्नुहुन्छ। त्यसपछि क्वेसन नम्बर 2मा गएर हेर्नुभयो भने अब क्वेसन नम्बर 2मा चाहिँ कन्टेन्टहरू sources of law, juristic personality, right and legal rights and duties, property, possession, ownership र कन्सेप्ट अफ जस्टिस, यी चाहिँ मूलत यो क्वेसन नम्बर 2का लागि रहने हुन्। कहिलेकाहीँ चाहिँ यहाँबाट पनि एउटा क्वेसन तल परिदिन्छ है, फेरि दुईवटा क्वेसन तिनवटा क्वेसन सोध्ने हो, गर्नुपर्ने दुईवटा क्वेसन हो, तर त्यो दुईवटा क्वेसनमा चाहिँ कहिलेकाहीँ एउटा क्वेसन जस्तो फेमिनिस्ट जुरिस्प्रुडेन्सको क्वेसन यहाँ पनि परिदिन सक्छ अथवा पोस्ट मोडर्निजमको क्वेसन यहाँ तल पारिदिन सक्छ है, अथवा चाहिँ what is jurisprudence explain भन्ने खालको क्वेसनहरू पनि यहाँ पारिदिन सक्छ। त्यही भएर यहाँ केही कन्टेन्टहरू चाहिँ माथिबाट पनि तल झर्न सक्छ भन्ने हो। त्यही भएर तर यो कन्टेन्ट चाहिँ त्यो धेरै अप्ठ्यारो चाहिँ होइन in comparison with question number 1। र क्वेसन नम्बर 3का लागि तपाईँले हेर्नुभयो भने सामान्यतया के हो सिलेबस भनेर, सामान्यतया हामीले चाहिँ यो सबै सिलेबस भनेर टियुले ब्रेकडाउन केही गरेको छैन। टियुले के भनेको छ भन्दाखेरि टियुले ब्याचलर लेभल्सको जुरिस्प्रुडेन्स मात्रै भनेर भनेको छ। तर यो सबै ब्रेकडाउन चाहिँ अहिलेसम्मको यसको क्वेसनको सोधाइलाई हेर्ने हो भने, हरेक वर्षका चाहिँ यसका क्वेसन पेपरलाई हेर्ने हो भने लगभग क्वेसन नम्बर 1मा चाहिँ पर्ने कन्टेन्ट यही नै छ, क्वेसन नम्बर 2मा पर्ने कन्टेन्ट यही नै छ र क्वेसन नम्बर 3मा पर्ने कन्टेन्ट यही नै छ। त्यो भनेको federalism and the working of three tiers of government, हाम्रो स्टेट अथवा हाम्रो कन्स्टिट्युसनले एडप्ट गरेको नयाँ जुन फेडरल स्ट्रक्चर छ त्यो फेडरल स्ट्रक्चरको अहिले प्रेजेन्ट स्ट्याटस र यसको वर्किङ मोडालिटी कस्तो छ अथवा यसको वर्किङ जुन चाहिँ हामीले यसको अभ्यास अथवा चाहिँ प्र्याक्टिस हामीले जुन ल्याएका छौँ यो करिब करिब एक दशक समयमा हामीले दुईवटा निर्वाचन पनि गऱ्यौँ। त्यसकै आधारमा रहेर हामीले फेडरलिजमलाई इम्प्लिमेन्ट गर्ने क्रममा चाहिँ हामीले दुईवटा निर्वाचन पनि गरेका छौँ। त्यो निर्वाचन गरिराख्दाखेरि चाहिँ यसले कस्तो खालको परिणाम दिएको छ, जुन उद्देश्य यसले बोकेको थियो त्यो उद्देश्य चाहिँ पुरा गर्न सकेको छैन भन्ने खालका क्वेसन्सहरू तपाईँहरूलाई फेडरलिजमलाई आधार मानेर इन्डिपेन्डेन्स जुडिसियरी र यसको नेपालमा यो च्यालेन्जेसहरू के कस्तो हो र यसलाई हामीले कसरी यसलाई चाहिँ सल्भ गर्न सकिन्छ अथवा यसका भनौँ न तपाईँको रिकमेन्डेसन्सहरू के हुन सक्छन् यसलाई हामीले इन्डिपेन्डेन्स जुडिसियरीलाई मेन्टेन गर्नका लागि भन्ने खालका क्वेसनहरू तपाईँले सोधिन सक्छ। अथवा यो किन यसलाई चाहिँ नेपालको जुडिसियरी इन्डिपेन्डेन्ट हुन सकिरहेको छैन, what are the drawbacks भनेर पनि सोधिन सक्छ। त्यसै गरी अब अहिलेको नेपालको क्वेसनमा कमेन्ट गरिदिन पनि सोधिन सक्छ। जस्तो कन्स्टिट्युसन भनेर सिङ्गो कन्स्टिट्युसनमा कमेन्ट गर्नुहोस् भनेर भन्दैन, तर के भन्छ भन्दाखेरि बेसिकली जस्तो सोसियलिजम ओरिएन्टेड नेपालले जुन समाजवाद उन्मुख राज्य व्यवस्था अपनाएको छ त्यो समाजवाद उन्मुख राज्य व्यवस्था कतिको सफल भएको छ भन्ने खालको क्वेसनहरू, इलेक्सन सिस्टम जुन खालको अहिले इलेक्सन सिस्टम अपनाएको छ नेपालले त्यो कतिको सफल भएको छ, नेपालको इन्क्लुजन सिस्टममाथि कमेन्ट गर्न लगाइदिन सक्छ जुन समावेशिता हामीले अपनाएका छौँ चाहे हाम्रो निर्वाचन प्रणालीमा होस् अथवा चाहिँ हाम्रो अपोइन्टमेन्ट नियुक्तिका प्रक्रियामाहरू हुन्, जुन खालको समावेशिता नेपालको संविधानले अपनाएको छ त्यो समावेशिताले नेपालको विभिन्न जात जाति वर्णहरूलाई रिप्रेजेन्टेसन गर्न सकेको छ कि छैन भन्ने खालको क्वेसन तपाईँहरूलाई यहाँ सोधिन सक्छ। सेकुलरिजम अर्को चाहिँ यो धर्मनिरपेक्षता नेपालले जुन अपनाएको छ धर्मनिरपेक्षता किन अपनाएको र यसको चाहिँ प्रोज एन्ड कन, यसको फाइदा र बेफाइदा के हुन् भन्ने खालको क्वेसनहरू तपाईँलाई सोधिन सक्छ। Separation of power and check and balance लगायतका कुराहरू होइन, शक्ति पृथकीकरण र नियन्त्रण सन्तुलनको कुराहरू। र अहिलेको नेपालको स्ट्याटस हेर्ने हो भने यो डेमोक्रेसी चाहिँ कतिको सक्सेस हुन सकेका छ छैन, प्रजातान्त्रिक अभ्यासहरू हामीले कतिको सफल रूपमा गर्न सकेका छौँ छैनौँ, र केही पोलिटिकल पार्टिजहरूको रोल कस्तो छ डेमोक्रेसीको यसको चाहिँ प्रोटेक्सनका लागि अथवा चाहिँ डेमोक्रेसीको इन्हान्समेन्टका लागि चाहिँ पोलिटिकल पार्टिजहरूले कस्तो भूमिका खेल्न सकेका छन् भन्ने खालका कुराहरूलाई लिएर तपाईँहरूलाई क्वेसन नम्बर 3मा क्वेसन सोधिन सक्छ। त्यस कारण यसमा चाहिँ कन्टेन्ट यो हो र यो फ्री राइटिङ हो, फ्री राइटिङ हो। फ्री राइटिङ भएको कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ यसमा ठ्याक्कै यही नै लेख्नुपर्छ अथवा यही नै एरिया हो भन्ने होइन। तपाईँहरूको आफ्नो आर्गुमेन्ट कति सशक्त रूपमा प्रेजेन्ट गर्न सक्नुहुन्छ, त्यो कुराले चाहिँ तपाईँहरूलाई यसमा मार्क्स ल्याउनलाई हेल्प गर्ने। यसमा सबैको मार्क्स कमन आउँछ, यसमा पनि लगभग लगभग कमन मार्क्स आउँछ, तर यो क्वेसन नम्बर 1मा चाहिँ धेरैलाई अप्ठ्यारो लाग्ने र धेरैको मार्क्स डिफ्रेन्स हुने भनेको क्वेसन नम्बर 1मा हो। अब यसमा पास भएर त पुगेन नि त, पास त 40 अङ्क मात्र हो, तर तपाईँहरूलाई चाहिँ ऱ्याङ्कमा पर्नु पऱ्यो भने त्यो ऱ्याङ्कमा पर्ने बेलामा चाहिँ तपाईँले यो क्वेसनलाई तपाईँले कतिको इफेक्टिभ ढङ्गले यसलाई चाहिँ सल्भ गर्नुभयो, एड्रेस गर्नुभयो, त्यसले चाहिँ डिटर्माइन गर्छ कि तपाईँको मार्क्स, तपाईँको मेरिट लिस्टमा तपाईँको नाम अगाडि आउने कि पछाडि आउने। त्यही भएर यो चाहिँ बडा महत्त्वपूर्ण मानिन्छ यो क्वेसन नम्बर 1, किनभने धेरै मार्क्स डिफ्रेन्स हुने भनेको यो क्वेसनमा हो। यस त यो र यो चाहिँ सबैले अटेन्ड चाहिँ सबैले गरेका हुन्छन्। अब कतिको इफेक्टिभली गरे, एकदमै राम्रोसँग अटेन्ड गरिएको छ भने मार्क्स बढ्ने हो, अब गरिएको छैन भने कम हुने हो। तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई यस्तो क्वेसन आइदिन सक्छ कहिलेकाहीँ, तपाईँले त्यो पढेकै पनि हुँदैन, अनि त्यो 8 पेज 9 पेज कसरी तन्काउनुहुन्छ। त्यस कारण चाहिँ यो एलएलएम इन्ट्रान्समा चाहिँ एकैचोटि म इन्ट्रान्स दिन्छु भनेर सिधै गएर इन्ट्रान्समा बस्नुभयो भने त्यसले चाहिँ राम्रो रिजल्ट दिँदैन। तपाईँले सोचेको कलेजमा चाहिँ नाम निस्किन अलिक अप्ठ्यारै हुन्छ। त्यही भएर यो सब्जेक्टिभको हकमा चाहिँ मूलत त्यो देखिन्छ। अब अब्जेक्टिभ, म तपाईँहरूलाई अब्जेक्टिभ चाहिँ कसरी सोध्छ भनेर अब्जेक्टिभ पनि एउटा दायरा देखाउँछु र त्यस पछाडि हामीले पढ्नुपर्ने कुराहरू, कन्टेन्टहरू के हुन् भन्ने हिसाबले तपाईँहरूसँग छलफल गर्छु। अब्जेक्टिभको दायरा हेर्नुभयो भने यसको मैले 78को क्वेसन पेपर यहाँ चाहिँ तपाईँहरूलाई देखाएको छु। यो 78को क्वेसन पेपर हो। यसमा चाहिँ म लगभग लगभग तपाईँहरूलाई आज म यो सबै क्वेसनको आन्सर भन्दिनँ, म केही क्वेसन्सहरू मात्र तपाईँलाई डिस्प्ले गर्छु आज, ताकि तपाईँहरूको माइन्ड मेकअप होस् कि अब्जेक्टिभ चाहिँ कुन लेभलसम्म सोध्दो रहेछ है भनेर तपाईँहरूलाई यसो माइन्ड मेकअप होस् भन्ने हिसाबले मात्र। पहिलो क्वेसन हो 78 क्वेसन पेपर हो, तपाईँहरूलाई मैले देखाइरहेको छु। पहिलो question, dialectical materialism is a method is propounded by, dialectical materialism as a method is propounded by कसले हो? Jura in re propria is the right over के प्रतिको राइट हो? जुरा इन रिप्रोप्रिया भनेको तलको मध्ये कुन सब्जेक्ट म्याटरमाथिको राइट हो भन्ने खालको क्वेसन। त्यसपछि under which law civil and criminal law overlap, civil law criminal law कुन लमा ओभरल्याप हुन्छ? इक्विटीमा कि, क्याननमा कि, टर्टमा कि अथवा ल अफ ट्रस्टमा? Natural law and natural rights is the work of कसको यो वर्क हो, कसले लेखेको हो natural law and natural rights भन्ने पुस्तक? यस्ता खालका। The positivism really takes its place in flavour from Auguste कोम्टबाट अथवा जन अस्टिनबाट अथवा बेन्थमबाट, हान्स केल्सनबाट, कहिलेबाट पोजिटिभिजमको सुरुवात भएको अथवा कसले गरेको हो भन्ने खालका क्वेसनहरू। त्यस पछाडि which one is not characteristic of positive law, positive लको क्यारेक्टरिस्टिक्स कुन होइन भन्ने खालको question. Who is the author of the very famous book An Introduction to the Study of Law of the Constitution, कसले लेखेको यो An Introduction to the Law of the Constitution भन्ने पुस्तक कसले लेखेको हो? तपाईँहरूलाई खालि मैले यहाँ 7 नम्बरसम्म आइपुग्दासम्म यहाँ के देखाउन खोजेको भन्दाखेरि कि त तपाईँहरूलाई स्कुल अफ लबाट सोधिरहेको छ, कि त तपाईँलाई स्कुल अफ लबाट सोधिरहेको छ, स्कुल अफ लको आइडिया के छ भनेर, अनि कि त तपाईँहरूलाई चाहिँ स्कुल अफ लको आइडिया नभएर कुनै एउटा स्कुल अफ के अरे कुनै एउटा जुरिस्टको आइडियाबाट सोधिरहेको छ अथवा कुनै एउटा जुरिस्टको बुकबाट पनि सोधिरहेको छ। तपाईँले एकचोटि फेरि हेर्नुभयो भने सामान्यतया मैले देखाएको यहाँ चाहिँ तपाईँहरूलाई एउटा कुनै जुरिस्टको आइडियाबाट सोध्यो होइन, यहाँ तपाईँलाई आउनुभयो भने जुरिस्टको आइडिया सोधेन, जुरिस्प्रुडेन्सको कुनै एउटा सब्जेक्ट म्याटरको आइडियाबाट सोध्यो। जस्तो जुरा इन रिप्रोप्रिया भनेको हामीले राइट एन्ड ड्युटिसमा टाइप्स अफ राइटमा पढ्छौँ र त्यो जुरा इन रिप्रोप्रिया भनेको कस्तो खालको राइट्स, कुन कस्तो खालको सब्जेक्ट म्याटरमाथिको राइट्सलाई चाहिँ हामीले जुरा इन रिप्रोप्रिया भनेर भन्छौँ, सम्बोधन गर्छौँ भन्ने कुरा चाहिँ यहाँ सोधिरहेको छ। त्यसरी under which law civil and criminal law overlap, civil law र क्रिमिनल ल ओभरल्याप कुन लमा हुन्छ भन्ने खालको क्वेसन। यो चाहिँ तपाईँहरूको कुनै स्कुल अफ लबाट सोधेको क्वेसन होइन, यो चाहिँ तपाईँको जेनरल तपाईँको चाहिँ अन्डरस्ट्यान्डिङबाट, जुरिस्प्रुडेन्सको अन्डरस्ट्यान्डिङबाट सोधेको क्वेसन हो। भने यो चाहिँ फेरि यो पुस्तक चाहिँ कसले लेखेको भनेर सोधिरहेको छ, जुरिस्टहरू कुन जुरिस्टले कुन पुस्तक लेख्यो भनेर यो पनि सोधिरहेको छ। त्यसै गरी कुनै आइडिया छ भने चाहे पोजिटिभिजम भनौँ, चाहे रियलिजम भनौँ, चाहे फर्मालिजम भनौँ, चाहे एन्टी फर्मालिजम भनौँ, यस्ता कन्सेप्टहरू चाहिँ कुन जुरिस्टले सुरु गरेको हो अथवा कसको पालादेखि सुरु भएको भन्ने खालका क्वेसनहरू पनि सोधिरहेको छ। त्यसै गरी कुनै एउटा स्कुल अफ लको क्यारेक्टरिस्टिकबाट पनि सोधिरहेको छ, यहाँ पोजिटिभ लको क्यारेक्टरिस्टिक्स के हो भनेर। त्यसै गरी which the author of the very famous book An Introduction to the Study of the Law of Constitution, होइन, फेरि यो कुनै पुस्तकबाट सोधिरहेको छ। यो पुस्तकबाट त करिब 8-10वटा 10-12वटा क्वेसन चाहिँ पुस्तक कुन पुस्तक कसले लेखेको, कुन जुरिस्टले लेखेको भनेर चाहिँ बडा महत्त्वपूर्ण ढङ्गले सोधिरहेको छ। Who claims the death of capitalism, liberalism and Marxism, यो पनि एउटा पुस्तकै छ होइन, यो चाहिँ क्यापिटलिजमको डेथ र लिबरलिजमको र मार्क्सिजमको डेथ भइसक्यो भनेर चाहिँ यो क्लेम कुन पुस्तकमा कसले गरेको भन्ने खालको अथवा चाहिँ कुन स्कुल अफ लका जुरिस्टहरूले गरेका हुन् भन्ने खालको तपाईँहरूलाई चाहिँ सोधिरहेको। Like Austin, the realist look on law as the command of the sovereign and the sovereign is, होइन, अस्टिन जसरी नै realist look on the law as the command of sovereign, त्यो रियलिस्टहरूले पनि अस्टिनले भने जस्तै ल चाहिँ सोभरेनको कमान्ड हो भनेर उनीहरूले भन्छन्, तर उनीहरूका लागि चाहिँ सोभरेन को हो त भन्ने खालको question. Who stated the limited goods consist of power and wealth? यो कसले भनेको हो? Which one is not form of natural law? तलको मध्ये कुन चाहिँ नेचुरल लको फर्म होइन? Act in such a way that maximum of your action can be made the maximum of an universal law is associated with, कोसँग एसोसिएट भएको कन्सेप्ट यो आइडिया हो। According to Hohfeld, the correlative of power is, पावरको correlative के हो सामान्यतया हफेल्डको आइडियामा? Which is the most authoritative writing that contribute to the origin of historical school of law? Historical school of लको ओरिजिनमा चाहिँ सबभन्दा एकदम महत्त्वपूर्ण यहाँ चाहिँ कन्ट्रिब्युट कसको हो? त्यसै गरी one of the reasons of revival of natural law, natural law revive हुनुको पछाडिको मेजर कारण के हो? क्रिमिनल लायबिलिटी भन्नाले के बुझ्नुहुन्छ? Eugen Ehrlich has contribute to the development of, Ehrlich भन्ने जुरिस्टले के को डेभलपमेन्टमा चाहिँ कन्ट्रिब्युसन गरेको छ? Doctrine of precedent is originated from, कसबाट ओरिजिन भएको हो प्रेसिडेन्टको? त्यसै गरी which one is not characteristics of legal right? तलको मध्ये लिगल राइटको कुन चाहिँ क्यारेक्टरिस्टिक्स होइन? त्यो Social Solidarity and Law is studied by, कसले पढेको सोसियल सोलिडारिटी एन्ड ल भन्ने पुस्तक कसको आइडिया हो भनेर चाहिँ सामान्यतया। The essence of the system of law is the reflection of Volksgeist, भल्गिसको reflection हो ल भनेको कसको आइडिया हो? The positivist theory is criticize the theory of gunman law, कसले पोजिटिभिस्ट थ्योरीलाई गनम्यान ल भनेर क्रिटिसाइज गरेको हो? Withering away of law and state is forwarded under, कुन स्कुल अफ लमा चाहिँ यो फरवर्ड गरिएको हो, कुन आइडियामा? Who was the believe in psychological egoistic hedonism and state that no man ever desire anything but personal happiness? कसको आइडिया हो यो? Just saving principle is propounded by, just saving principle कसले प्रोपाउन्ड गरेको हो? What is the basic methodology as applied by feminist? फेमिनिस्टले apply गरेको अथवा अप्लाई गरेको बेसिक मेथोडोलोजी के थियो? Who is considered as father of modern sociological jurisprudence? अहिलेको मोडर्न सोसियल जुरिस्प्रुडेन्सको फादर को हो? Who demanded the separate right for women? महिलाको लागि फरक अथवा सेपरेट राइट्सलाई चाहिँ कसले डिमान्ड गरेको हो? The concept of expository jurisprudence and censorious jurisprudence were propounded by कसले हो? Which one is not requirement of inner morality of law? तलको मध्ये इनर मोरालिटी अफ लमा के चाहिँ चाहिँदैन? आठवटा जुन क्राइटेरिया छन् उता फुलरका, त्यो चाहिँ तलको मध्ये कुन चाहिँ होइन? Which book of Aristotle describe the various idea of justice? एरिस्टोटलको कुन बुकले विभिन्न जस्टिसका आइडियाहरूलाई डिस्क्राइब गरेको हो? Which one of the following is not the theory of corporate personality? तलका मध्ये चाहिँ कर्पोरेट पर्सनालिटीको थ्योरी कुन होइन? John Austin's classification of jurisprudence is, जन अस्टिनले जुन जुरिस्प्रुडेन्सलाई क्लासिफिकेसन गरेका छन् उनको क्लासिफिकेसनमा तलको मध्ये कुन चाहिँ पर्दैन, के अरे कुन चाहिँ पर्छ? त्यसरी Kelsen claim the pure theory of law because, केल्सनले pure theory of ल किन भने? What were the reasons of claiming pure theory as a theory of law? According to H.L.A. Hart, which one is not a form of secondary rules? तलको मध्ये चाहिँ सेकेन्डरी रुल्सको फर्म कुन होइन? एचएलए हार्टले भनेको प्राइमरी र सेकेन्डरी रुल्स मध्ये सेकेन्डरी रुल्सको चाहिँ फर्म कुन होइन, एउटा चाहिँ प्रकार कुन होइन? What is the meaning of obiter dicta? Obiter dicta भन्नाले के बुझ्नुहुन्छ? The grundnorm establishes, ग्रन्डनम भन्नाले तपाईँले के बुझ्नुहुन्छ? ग्रन्डनमले खास के इस्टाब्लिस गर्न खोज्छ? ग्रन्डनम भनेको केल्सनको आइडियाको नाम। त्यो खास ग्रन्डनम चाहिँ किन त्यसको मेजर चाहिँ अब कन्सेप्चुअल आइडिया के हो भनेर सोधिरहेको छ। According to Marxist, under which stage there was no existence of class in society? कुन स्टेजमा चाहिँ क्लासमा के अरे सोसाइटीमा क्लास थिएन मार्क्सिजमको अनुसार? Justice is entitlement, it is prior than states popularly explain by, कसले भनेको हो? जस्टिस is entitlement, entitlement नै जस्टिस हो, and it is prior than state, यो चाहिँ राज्यभन्दा पनि बढी प्रायोरिटी हुन्छ यसको भनेर कसले भनेको हो? Ancient Law and its Connection with Earlier History of Society and its Relation to Modern Ideas भन्ने पुस्तक कसले लेखेको हो? Whose theory of justice reinforce a radical free market approach? कसको जस्टिस प्रतिको कसको आइडियाले चाहिँ रेडिकल फ्री मार्केटलाई इस्टाब्लिस गर्ने आफ्नो आइडिया दिएको हो, कसको आइडिया हो त्यो? Which concept of law is regarded as prior than legal? तलको मध्ये कुन चाहिँ प्रायर लिगलभन्दा प्रायर कुन कन्सेप्टलाई चाहिँ मानिएको छ लमा? Which one of the following is not the requirement of valid custom? तलका मध्ये कुन चाहिँ भ्यालिड कस्टमको एउटा आधार होइन? Darwin's theory of origin of species used to justify the scientific theory in law by, यो चाहिँ डार्विनको थ्योरीले चाहिँ, डार्विनको ओरिजिन अफ स्पिसिस भन्ने थ्योरीले चाहिँ साइन्टिफिक थ्योरीको रूपमा चाहिँ प्रमाणित गरेको छ कानुनमा भन्ने कुरा कसले एजर्ट गरेको हो, कसले क्लेम गरेको हो? The maxim actus non facit reum nisi mens sit rea is consider to be the condition of, कस्तो अवस्थाको कन्डिसनलाई हामीले actus non facit reum nisi mens sit rea भनेर भन्छौँ? Which do not come under the theory of liability? तलको मध्ये कुन चाहिँ लाइबिलिटीको थ्योरी होइन? Which theme is the proper content of critical legal studies? Critical legal स्टडिजको idea तलको मध्ये कुन हो? Which one is not a part of the standard building blocks of family law? Family लको standard building ब्लकको रूपमा कसलाई लिइँदैन? The most famous early legal instrument of peace within the state was, सुरुमा चाहिँ सुरुको एउटा पहिलो अवधारणा, सुरुको एउटा प्रारम्भिक अवधारणा जसले चाहिँ पिसको रूपमा चाहिँ इन्स्ट्रुमेन्टको रूपमा काम गर्यो, त्यो म्याग्ना कार्टाले गर्यो कि बिल अफ राइट्सले गर्यो कि हेबियस कर्पसले? Which function does not come under the ethics of a lawyer? तलको मध्ये कुन चाहिँ लयरको एथिक्सभित्र पर्दैन भनेर यसरी सामान्यतया तपाईँलाई चाहिँ मिक्सअप देखिन्छ क्वेसनको। त्यो भनेको जुरिस्प्रुडेन्सका विभिन्न आइडियाजहरू पनि छन्, स्कुल अफ लबाट पनि सोधिएका छन्, सर्ट क्वेसनहरू स्कुल अफ लबाट सोधिएका छन् एउटा। अर्को चाहिँ जुरिस्टको आइडिया पनि सोधिएको छ। तपाईँले हेर्नुभयो भने तपाईँले यसो यस्तो कस्तो मिक्सअप देखिन्छ देख्नुहुन्छ भन्दाखेरि एउटा स्कुल अफ लको आइडिया, स्कुल अफ लमा कुन स्कुल अफ लले के आइडिया प्रोपाउन्ड गरेको छ, अर्को चाहिँ जुरिस्टको आइडिया पनि देख्नुहुन्छ, जुरिस्टहरूको इन्डिभिजुअल आइडिया, जुरिस्ट आइडिया। अर्को चाहिँ general conception के को भन्नुहुन्छ भने मूलत जस्तो क्रिमिनल लायबिलिटीका कुराहरू होइन, कहिलेकाहीँ क्रिमिनल लायबिलिटीका कुराहरू, फ्यामिली लका कुराहरू होइन। त्यसै गरी तपाईँको चाहिँ अब लयर्स पर्सेप्सन अथवा आइडिया अथवा आर्गुमेन्टका आइडियाका कुराहरू होइन, त्यो ललाई डिफाइन गर्ने क्रममा अब जुरिस्टहरूको आइडिया त मैले भनिहालेँ। यसरी तपाईँले हेर्नुभयो भने क्वेसनको कम्बिनेसन विभिन्न खालको छ। एउटा चाहिँ तपाईँलाई स्कुल अफ लबाट पर्टिकुलर स्कुल अफ लको आइडिया के हो भने पनि तपाईँलाई अब्जेक्टिभ सोधिरहेको छ। अर्को चाहिँ तपाईँलाई जुरिस्टको आइडिया, विभिन्न जुरिस्टको आइडिया, त्यो जुरिस्टको आइडियामा फेरि उनीहरूले दिएको आइडिया चाहिँ सामान्यतया बुकमा भरपूर रहेको छ, उनीहरूले लेखेका बुक्सहरूमा चाहिँ भरपूर रहेको छ। त्यो बुक्सको नाम, त्यो बुक्सको नाम के हो पनि सोधिरहेको छ, नेम अफ बुक्स पर्टिकुलर जुरिस्टको, अथवा कुनै जुरिस्टको बुकको नाम दिएर त्यो जुरिस्टको राइटर को भनेर पनि सोधिरहेको छ। यसरी तपाईँले हेर्नुभयो भने नेचर अफ क्वेसन अब्जेक्टिभमा एउटा फिक्स नेचर छैन। अनि फेरि अब्जेक्टिभमा तपाईँलाई केही स्कुल अफ लबाट मात्र सोध्छ भन्ने पनि होइन, स्कुल अफ लबाट मात्र होइन, तपाईँलाई अब्जेक्टिभ चाहिँ राइट एन्ड ड्युटिजबाट पनि सोधिरहेको छ। जस्तो जुरिस्टिक पर्सनालिटीको कर्पोरेट थ्योरिजहरूको के अरे यो कर्पोरेट थ्योरिज सोधिरहेको छ, जस्तो पर्सनालिटीबाट पनि सोधिरहेको छ होइन। अनि जस्तो जस्टिस भन्ने च्याप्टर तपाईँले हेर्नुभयो भने जस्टिस भन्ने च्याप्टरबाट पनि अधिकांश सोधिरहेको छ, जहाँ चाहिँ अझ रल्सको जस्टिस, जन रल्सको जस्टिस होइन, नोजिकको जस्टिस, नोजिकको जस्टिसको कन्सेप्ट, यस्ता यस्ता आइडियाहरू तपाईँहरूलाई चाहिँ सोधिरहेको छ। यसले चाहिँ के देखायो भन्दा जुरिस्प्रुडेन्समा कुनै एउटा पर्टिकुलर थर्ड अथवा कुनै एउटा पर्टिकुलर स्कुल मात्र नभएर सबै स्कुल अफ ल, त्यसपछि सबै भयो भएर सबै जुरिस्टहरू, त्यस पछाडि जुरिस्प्रुडेन्सका विभिन्न जस्तो क्रिमिनल लको आइडियाज, क्रिमिनल लाइबिलिटीका कुराहरू, फ्यामिली लका कुराहरू, त्यसै गरी सामान्य तपाईँले चाहिँ हेर्नुभयो भने पछाडिका च्याप्टरहरू जस्तो राइट एन्ड ड्युटिजका च्याप्टरहरू, पर्सनालिटीका च्याप्टरहरू, जस्टिसका च्याप्टरहरू, यी पनि तपाईँलाई चाहिँ सँगसँगै सोधिरहेको छ। त्यही भएर यी सबै कुराहरूलाई चाहिँ तपाईँले आधार मानेर तयारी गर्नुभयो भने बल्ल अब्जेक्टिभको लागि तपाईँहरूलाई कन्टेन्ट पुग्छ। त्यसो भए यसमा के हो गर्ने भनेर हेर्नुभयो भने तपाईँले अधिकांश क्वेसनहरू चाहिँ बढीभन्दा बढी प्र्याक्टिस गरिदिनु भयो भने, अब कम्तीमा 50वटा क्वेसन यहाँ सोध्ने भने कम्तीमा 1000-1500वटाको जति क्वेसन्स तपाईँले प्र्याक्टिस गरिदिनु भयो र 1000-1500वटा कन्टेन्ट तपाईँले थाहा पाइदिनु भयो भने यो कसरी पनि जोडिन्छ भन्दा त क्वेसन नम्बर 1 जुन छ त्यो क्वेसन नम्बर 1 हामीले करिब करिब 10-12वटा जुरिस्टको आइडिया हामीले पढ्छौँ त्यहाँ। क्वेसन नम्बर 1को एटेन्ड गर्नका लागि 10-12वटा जुरिस्टको आइडिया पढ्छौँ भने त्यो पर्टिकुलर जुरिस्टको इन्डिभिजुअल आइडिया तपाईँलाई यहाँ पनि सोधिन सक्छ, त्यहाँ अब्जेक्टिभमा सोधिन सक्छ। त्यही भएर जुरिस्प्रुडेन्स पढ्दाखेरि यसरी पढ्नु पऱ्यो कि जुरिस्प्रुडेन्सबाट सब्जेक्टिभमा त हामीले पढ्नु छँदैछ 20 मार्क्सको क्वेसन सल्भ गर्नका लागि, र अब्जेक्टिभमा पनि हामीले त्यो क्वेसन सल्भ गर्न लागि पढ्नु छ। त्यही भएर यो इन्टरलिङ्क हुन्छ कि तपाईँहरूले त्यो सब्जेक्टिभको लागि पनि पढ्ने हो जुरिस्प्रुडेन्स, मैले 20 मार्क्समा आइदियो भने कसरी गर्ने भनेर, सँगसँगै तपाईँले चाहिँ अब्जेक्टिभको लागि पनि पढ्ने नै हो, सँगसँगै पढेर लैजाने हो। तर अब्जेक्टिभको दायरा चाहिँ सीमित छैन, असीमित छ। किन तपाईँले हेर्नुभयो अब्जेक्टिभको दायरामा ठ्याक्कै 12-15वटा यी जुरिस्टबाट सोध्छन् भन्ने होइन, यसको चाहिँ जति पनि यसको होराइजन लामो हुनसक्छ अथवा ठुलो हुनसक्छ, तर माथि फेरि क्वेसन नम्बर 1को लागि त्यति धेरै ठुलो चाहिँ होराइजन हुँदैन। कुन जुरिस्टबाट सोध्यो भन्ने भन्दाखेरि करिब 8-10वटा जुरिस्टबाट चाहिँ सोध्ने जस्तो देखिन्छ त्यो क्वेसन नम्बर 1को लागि भने यसमा चाहिँ। त्यही भएर तपाईँले बढीभन्दा बढी चाहिँ जुरिस्प्रुडेन्सका क्वेसनहरू यसमा प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूको चाहिँ तयारी चाहिँ अझ राम्रो हुन्छ। त्यसकारण तपाईँले त्यो ढङ्गले तयारी गर्नुभयो भने मलाई लाग्छ तपाईँहरूको तयारी चाहिँ पुग्छ भन्ने लाग्छ। त्यसो भए अब जान्नुपर्ने, पढ्नुपर्ने, थाहा पाउनुपर्ने कुराहरू के हुन सक्छन् त्यो जुरिस्प्रुडेन्समा भनेर यसरी हेर्नुभयो भने तपाईँले सामान्यतया जस्तो पुराना क्वेसनहरूलाई आधार मान्ने हो भने जस्तो एउटा जुरिस्टले लेखेको पुस्तक र त्यो पुस्तकमा उसले गरेको आर्गुमेन्ट, मेजर आइडिया के उसले दिएको आइडिया के छ, जस्तो तपाईँले कसरी तयारी गर्नु पर्यो भनेर भन्दाखेरि एलएलएम इन्ट्रान्सको लागि पढ्दाखेरि जस्तो हान्स केल्सन भन्ने एकजना मान्छे छन् अथवा चाहिँ एकजना जुरिस्ट छन्, उनले लेखेको पुस्तक जेनरल थ्योरी अफ नर्म्स भन्ने उनको पुस्तक छ, अथवा प्योर थ्योरी अफ ल, अर्को कुनै पुस्तक होला होइन, प्योर थ्योरी अफ ल मैले यहाँ देखाएन, प्योर थ्योरी अफ ल भन्ने उनको पुस्तकमा हान्स केल्सनले गरेको आर्गुमेन्ट के हो अथवा चाहिँ उसको मेजर नोसन के हो अथवा उसको जेनरल थ्योरी अफ नर्म्सभित्रको उनले के भन्छ भन्दाखेरि law is the hierarchy of norms भनेर भन्छ। त्यो हेरार्की अफ नर्म्समा चाहिँ उनले प्रेजेन्ट गर्न खोजेको मेजर आइडिया के हो भनेर सोधिन्छ तपाईँलाई। त्यही भएर एउटा जुरिस्टको आर्गुमेन्ट र कुनै बुकमा र त्यो बुकमा उसले गरेको आर्गुमेन्टको सार के हो भन्ने कम्तीमा 4-5 पेज जति तपाईँले लेख्न सक्ने तपाईँको क्षमता भयो भने बल्ल तपाईँको चाहिँ तयारी एउटा क्वेसन आउन सक्ने एउटा क्वेसनका लागि बन्ने भयो। त्यसै गरी तपाईँलाई जस्तो चिपम्यान ग्रेको The Nature and Sources of Law भन्ने पुस्तकमा चाहिँ यो कुराहरू अजर्ट गरिएको छ, यो कुराहरू भनिएको छ, स्टेटमेन्ट गरिएको छ, त्यसले भन्न खोजेको आइडिया के हो, यसलाई जस्टिफाई गर्नु भनेर पनि जस्तो यी व्यक्तिहरू जुन मैले तपाईँहरूलाई यहाँ देखाएको छु, यी व्यक्तिहरूको आइडिया चाहिँ तपाईँहरूलाई 20 मार्क्सको क्वेसनमा प्रायोरिटीका साथ पर्छ। जस्तो हान्स केल्सन, चिपम्यान ग्रे, ओलिभर वेन्डल होम्स, उनको the path of ल भन्ने पुस्तक छ। पाथ अफ ल भन्ने पुस्तकमा चाहिँ उनले गरेको ल प्रतिको आइडियालाई एक्सप्लेन गर्नुहोस्, इन्टरप्रेट गर्नुहोस् भनेर सोधिरहेको हुन्छ। त्यसरी लन फुलर पनि तपाईँलाई लङ क्वेसनमा 20 मार्क्समा पर्ने एउटा जुरिस्ट हो। त्यसै गरी Introduction to Philosophy of Law मूलत रस्को पाउन्डको यो पनि तपाईँहरूले चाहिँ सोधिरहेको, रस्को पाउन्डको आइडिया के छ भनेर सोधिरहेको हुन्छ। त्यसै गरी तपाईँले नेचुरल ल एन्ड नेचुरल राइट्समा चाहिँ जन फिलिप्सले दिएको आइडिया के हो भनेर सोधिरहेको हुन्छ। यसरी चाहिँ तपाईँहरूलाई चाहिँ लङ क्वेसनमा यो पर्टिकुलर जुरिस्ट उनीहरूले लेखेका पुस्तक र त्यो पुस्तकमा उनीहरूले गरेको आर्गुमेन्टको सार के हो अथवा त्यसको ब्रिफली तपाईँले चाहिँ एक्सप्लेन गर्नुहोस् भनेर सोधिरहेको हुन्छ। त्यही भएर यो कुरा चाहिँ तपाईँहरूले चाहिँ आधार मानेर, यो कुरालाई आधार मानेर लेख्नुभयो भने मलाई लाग्छ तपाईँहरूको कन्टेन्ट पुग्छ। अब यो कन्टेन्ट पुगाउँदाखेरि तपाईँले यति मात्र होइन, तपाईँले चाहिँ जस्तो कहिलेकाहीँ कन्सेप्ट अफ लबाट पनि सोधिन सक्छ। एचएलए हार्टको पुस्तक, यसमा कन्सेप्ट अफ लमा चाहिँ उनको आर्गुमेन्ट के हो भनेर अथवा आर्गुमेन्टलाई एक्सप्लेन गर्नुहोस् कन्सेप्ट अफ लमा। कन्सेप्ट अफ लमा एचएलए हार्टले गरेको प्राइमरी ल रुल्स र सेकेन्डरी रुल्सको चाहिँ के अरे फन्डामेन्टल डिफ्रेन्सेस के हो भनेर तपाईँहरूलाई चाहिँ सोधिन सक्छ। त्यो कुरा कहाँ पाउनुहुन्छ भनेर यो कुरा चाहिँ तपाईँले कुनै पर्टिकुलर बुकमा पाउनुहुन्न क्या। कुन बुक पढ्ने भनेर तपाईँलाई चाहिँ एउटा चाहिँ तपाईँलाई क्वेरिज हुनसक्छ, जो यो एलएलएम इन्ट्रान्सका लागि कुन बुक पढ्ने त, यी सबै आइडियाजहरू कहाँ लेखेका छन् भन्दाखेरि यी सबै आइडियाजहरू कुनै एउटा पर्टिकुलर बुकले लेखेको छैन र कुनै एउटा पर्टिकुलर बुकमा तपाईँले हेर्नुभयो भने त्यो सबै आइडियाजहरू पाउँदा पनि पाउनुहुन्छ। कहाँ पाउनुहुन्छ भन्यो भने कन्सेप्ट अफ ल भन्ने पुस्तकमै पाउनुहुन्छ एचएलए हार्टको, अथवा चाहिँ रोनाल्ड डर्किनले गरेको जुन आफ्नो आर्गुमेन्ट छ त्यो लज एम्पायर भन्ने उसले लेखेको पुस्तकमै पाइन्छ। अथवा योभन्दा अगाडि पनि तपाईँले भने त जस्टिस होम्सको नै लङ क्वेसन सोध्यो, त्यो ओलिभर वेन्डल होम्सको लङ क्वेसन के सोध्यो भन्दाखेरि त्यो law is the prefaces of what the courts will do भन्ने खालको चाहिँ क्वेसन सोध्यो उनको आर्गुमेन्ट। अनि त्यो आर्गुमेन्टले के प्रेजेन्ट गर्न खोजेको एक्सप्लेन गर्नुहोस् भनेर सोधिन्छ। अब त्यो कहाँ पाउने त, त्यसको आन्सर कहाँ हुन्छ एलएलएम इन्ट्रान्समा भनेर हेर्नुभयो भने त्यसको आन्सर यो बुकमा छ, पाथ अफ ल भन्ने उसको बुकमा लेखिएको छ। अब यो तपाईँहरूले एलएलएम इन्ट्रान्सको लागि यो पढ्न सबै सम्भव हुन्छ, त्यो पाथ अफ ल पनि पढ्ने, यो केल्सनको चाहिँ जेनरल थ्योरी अफ नर्म्स पनि पढ्ने, चिपम्यान ग्रेको Nature and Source of Law पनि पढ्ने, यो सबै सम्भव हुन्छ त? यो सबै सम्भव हुन्छ। त्यसै लागि के गर्ने भन्दाखेरि त्यसैका लागि हो मूलत यो मैले तपाईँहरूलाई यो करिब 20 दिनमा गाइड गर्ने भनेको यो पढेर तपाईँहरूलाई चाहिँ यसको सार दिने काम मेरो हो, यो पढ्ने काम मैले गर्छु, अथवा चाहिँ यो ओलिभर वेन्डल होम्सको पढ्ने काम मेरो हो भने मैले तपाईँहरूलाई चाहिँ कम्तीमा 5-7 पेज लेख्न मिल्ने गरी यो कन्टेन्ट मैले तपाईँहरूलाई अभाइलेबल गराइदिएँ भने तपाईँले त्यसलाई आधार मानेर तपाईँले एउटा आइडिया लिएर अनि त्यसलाई पनि पछि इक्जाममा गएर प्रेजेन्ट गर्ने हो। त्यही भएर त्यो हिसाबले चाहिँ कुनै पनि बुकमा छैन। अब मैले आफैले लेखेको जुन एलएलएम इन्ट्रान्सको बुकमा छ, मैले त्यो बुकमा चाहिँ लगभग लगभग यहाँ सोध्ने खालका लङ क्वेसन्सहरू सबै पुग्ने गरी मैले कन्टेन्ट त्यहाँ राखिदिएको छु। तपाईँले त्यो बुकहरू एकचोटि हेर्नुभयो भने एलएलएम स्कलर भन्ने बुक जुन लेखेको छ एलएलएम इन्ट्रान्समा, त्यो पहिलो बुक पनि हो। यहाँभन्दा पहिला कसैले बुक पनि निकालेको थिएन, त्यो एलएलएम इन्ट्रान्सको बुक पहिल्यै सुरुमै निस्केको यहाँभन्दा अगाडिको सालमा मैले निकालेको हो। त्यो बुकमा चाहिँ मैले लगभग लगभग यी सोध्न सक्ने लङ क्वेसन्सहरूको सबै कन्टेन्टहरू राखिदिएको छु। त्यो त मैले आफैले लामो समयदेखि पढाउँदै आइरहेको भएर मैले त्यो कन्टेन्टहरू त्यसमा समावेश गरेको हो। त्यसकारण तपाईँहरूले ठ्याक्कै चाहिने कन्टेन्टलाई कन्ज्युम गरिदिनु भयो भने मूलत मैले धेरैमा केही देख्दिनँ। 70 मार्क्सको लागि जुन भन्नु मैले भन्दैछु, एउटा तपाईँहरूको 50 मार्क्सको जुन अब्जेक्टिभ क्वेसन र बाँकी जुन 20 मार्क्सको क्वेसन नम्बर 1, यो 70 मार्क्सलाई नै जसले राम्रोसँग गर्न सक्ने हो उसैको नाम निस्किने हो। त्यही भएर यहाँभन्दा अगाडिको टपरको पनि 75-76को रेन्जमा आएको छ। अब त्यो भने के भन्दाखेरि कि त अब्जेक्टिभ राम्रो भएको छ कि त तपाईँहरूको क्वेसन नम्बर 1 राम्रो भएको छ। बाँकी क्वेसनले त तपाईँलाई एभरेज मार्क्स दिने हो, त्यो 20-30 मार्क्सभन्दा बढी आउँदैन। त्यो बाँकी त्यो क्वेसन नम्बर 2बाट र क्वेसन नम्बर 3बाट तपाईँको मार्क्स कति आउला र? त्यो क्रिएटिभ क्वेसनबाट तपाईँलाई चाहिँ 20मा बढी दिने भनेको 10-12 नम्बरभन्दा बढी दिइँदैन, 12-15 नम्बर, 12-13वटा नम्बर, 12-13 नम्बर दिइने हो। त्यसले धेरै मार्क्स ल्याउन सकिँदैन, त्यो सबैको आउने एभरेजमै हो त्यो मार्क्स। अनि क्वेसन नम्बर 2मा जुन 5-5 मार्क्सका दुईवटा क्वेसन छन् त्यहाँ बढी कमभन्दा कम कति दिइन्छ र? त्यहाँ 3भन्दा कम त दिइँदैन। त्यही भएर सामान्यतया तपाईँले 3 मार्क्स दिइन्छ, 3-3 प्लस त्यसरी 6 नम्बर, 10 नम्बरमा 6 नम्बर त लगभग लगभग सबैले ल्याइरहेको हुन्छ। सबभन्दा बढी चाहिँ तपाईँहरूको मेरिटमा पर्दाखेरि मार्क डिफ्रेन्स भनेको कि त तपाईँलाई क्वेसन नम्बर 1का कारणले गर्दाखेरि कि त तपाईँहरूको अब्जेक्टिभको कारणले गर्दाखेरि। त्यही भएर क्वेसन नम्बर 1 र अब्जेक्टिभ तपाईँले राम्रोसँग तयारी गर्नुभयो भने तपाईँले चाहेको ठाउँमा चाहिँ तपाईँले पढ्न पाउने गरी मेरिट लिस्टमा नाम आउँछ। तर होइन त्यसको लागि तयारी गरिदिनु भएन भने तपाईँहरूको चाहिँ चाहेको ठाउँमा पढ्नलाई मात्र होइन कि त्यहाँ लिस्टमै नाम नपरिदिन पनि सक्छ, यदि त्यो हिसाबको तयारी भइदिएन भने। त्यही भएर केही कन्टेन्टहरू छन्, कम्तीमा 12-15वटा बुकहरू छन् जुन बुकको तपाईँले मेजर आइडिया, जस्तो जन अस्टिनको तपाईँलाई चाहिँ जन अस्टिनको आइडियालाई एक्सप्लेन गर्नुहोस् भनेर सोधिरहेको हुन्छ। नर्मली सोध्नेको चाहिँ पहिलो क्वेसन चाहिँ यही नै हो, 20 मार्क्समा तपाईँले चाहिँ जन अस्टिनको आइडिया एक्सप्लेन गर्नुहोस् भनेर भन्छ। अब जन अस्टिनको आइडिया 20 मार्क्समा एक्सप्लेन गर्नुहोस् भनेर भनेपछि कहाँबाट लेख्ने भन्यो भन्दाखेरि त्यो कुनै एउटा जुरिस्प्रुडेन्स लेखेर त्यो पुग्दैन कि त्यो कन्टेन्ट। कुनै जुरिस्प्रुडेन्समा कुनै एउटा राइटरले लेखेको कन्टेन्टलाई लिएर आधार पुग्दैन। The Province of Jurisprudence Determined भन्ने उनले जुन लेखेको पुस्तक छ त्यो पुस्तकमै त्यसको सार भेटिन्छ। अथवा त्यो पुस्तकलाई तपाईँले कम्तीमा यो 200-400को पुस्तक तपाईँले एक दुई दिनमा पढ्नुभयो भने त्यसबाट चाहिँ बल्ल सार चाहिँ यो पुस्तकमा चाहिँ उसले ल किन law is the command of sovereign भन्यो जर्नलिस्टले भन्ने कुरा चाहिँ तपाईँले बल्ल एनालाइसिस गर्न सक्नुहुन्छ। त्यो कुरामा चाहिँ एउटा गाइडको हिसाबले मेरो आफ्नो कर्तव्य के हुन्छ भन्दाखेरि प्रोभिन्स अफ जुरिस्प्रुडेन्स डिटरमाइन्ड भन्ने उनको पुस्तकमा जन अस्टिनले के कुरालाई आर्ग्यु गरेका छन् भन्ने कुरालाई तपाईँलाई सारमा ल्याएर तपाईँलाई 5-7 पेजमा चाहिँ मैले ब्रिफ गरिदिएँ र मैले आफ्नो क्लास एउटा लेक्चर त्यसमा मैले दिएँ भने बल्ल तपाईँले चाहिँ त्यो आइडिया तपाईँले आफ्नो एलएलएम इन्ट्रान्स पेपरमा कोही इक्जाम पेपरमा प्रेजेन्ट गर्ने हो। त्यही भएर क्वेसन नम्बर 1का लागि र बढी टार्गेटेड हाम्रा चाहिँ कन्टेन्टहरू हुन्छन् र बाँकी अब्जेक्टिभ कुनै होराइजन हुँदैन। त्यही भएर अ थ्योरी अफ जस्टिस भन्ने पुस्तक कसले लेखेको हो? जन रल्सले लेखेको भनेर भन्छ। अब जन रल्सले अ थ्योरी अफ पुस्तकमा चाहिँ जस्टिसलाई कसरी इन्टरप्रेट गरेको छ भनेर पनि सोधिन सक्छ एउटा क्वेसन। त्यसै गरी रोनाल्ड डर्किनको जस्टिस फर हेजक्स भन्ने पुस्तक छ, उसले त्यो जस्टिस फर हेजक्समा चाहिँ अब यहाँसम्म चाहिँ पुग्दैन होइन, रोनाल्ड डर्किनसम्म चाहिँ क्वेसन पुगिरहेको छैन। क्वेसन नम्बर 1 जेनरली तपाईँको मेजर जुरिस्टमै घुमिरहेको छ। ती कुरालाई आधार मानेर अब यहीँ मैले जुन तपाईँहरूलाई पुस्तकहरूको यहाँ फोटो दिएको छु, यी प्रत्येक पुस्तक लेख्नेहरूको नामबाट चाहिँ त्यो पुस्तक कसले लेखेको भन्ने आइडिया चाहिँ सोधिरहेको छ है तपाईँहरूलाई। हरेक जुरिस्टको, जस्तो प्लेटोको अथवा the Republic भन्ने पुस्तक कसको, प्लेटोको, अथवा प्लेटोले कुन पुस्तक लेखेको the Republic हो भन्ने खालको पुस्तक कुराहरू, अथवा निकोमेकियन एथिक्स कसले लेखेको भन्ने खालको कुराहरू तपाईँहरूलाई यहाँ चाहिँ सोधिरहेको छ। यी सबै पुस्तकहरू तपाईँले हेर्नुभयो भने मूलत यी पुस्तकहरू प्रत्येक आइडिया चाहिँ यी पुस्तकहरूभित्र पाउनुहुन्छ। तपाईँले 20 मार्क्समा भन्नुहोस् अथवा चाहिँ 10 माथि 5 मार्क्समा भन्नुहोस् अथवा तपाईँले चाहिँ अब्जेक्टिभमा भन्नुहोस्, यी सबै कुराहरूमा चाहिँ तपाईँहरूले मूलत यी पुस्तकहरूमै लेखिएको आइडियालाई तपाईँले प्रेजेन्ट गर्न लगाउने हो होइन। अब आल्फ्रोसको कुनै आइडिया अन ल एन्ड जस्टिसमा के भनिएको थियो भन्ने खालको तपाईँलाई 20 मार्क्स सोधिन सक्छ है। अथवा ल एन्ड मार्क्सिजममा पासुक्यानिसले चाहिँ मार्क्सिजमको थ्योरीलाई कसरी इन्टरप्रेट गरेको छ भनेर सोधिन सक्छ। त्यही भएर यहाँ अब तपाईँले मूलत यो ब्रेकडाउन के हो अथवा चाहिँ ब्रेक थ्रु के हो भन्दाखेरि यो एलएलएम इन्ट्रान्स भनेको यो एलएलएम अब तपाईँलाई चाहिँ यो यी जुरिस्प्रुडेन्सका यी बुकहरू लिएर चाहिँ यी चाहिँ आधार मान्न सकिन्छ है। मैले जुन तपाईँहरूलाई यसरी मैले पिक्चर देखाएको छु अथवा चाहिँ मैले पुस्तकका नाम राखेको छु भन्नुको मतलब के भन्दाखेरि यी पुस्तकहरू चाहिँ तपाईँले पढ्नुपर्ने जान्नुपर्ने पुस्तक हो है। तपाईँले अब यो बाहेक अरू पुस्तक हेरिदिनु भयो भने ब्याचलर लेभलमा पढेका पुस्तकहरू हेर्न थाल्नुभयो भने त्यहाँ चाहिँ तपाईँको आन्सर भेट्दैन र त्यो आन्सरले तपाईँको चाहिँ त्यो क्यापासिटी पनि बिल्डअप गर्दैन। त्यही भएर अब यो त्यसो भए हामी के गर्छौँ त्यो यो चाहिँ एलएलएम इन्ट्रान्समा मूलत भनेर भन्नुहुन्छ भने यो एलएलएम इन्ट्रान्समा क्वेसन नम्बर 1लाई चाहिँ हामी कसरी एड्रेस गर्ने? क्वेसन नम्बर 1 अबको यो 2 हप्ता पछाडि अथवा चाहिँ हामीले 3 हप्ता पछाडि तपाईँले इक्जाममा एटेन्ड गर्दै गर्दा इक्जाममा एटेन्ड गर्नुभन्दा एक हप्ता अगाडि कम्तीमा प्रत्येक जुरिस्टले दिएको आइडियालाई तपाईँले प्रेजेन्ट गरेर लेख्न सक्ने बन्नुहुन्छ एउटा यो क्लास दिइसके पछाडि। त्यस पछाडि अब्जेक्टिभको होराइजनमा हरेक खालका अब्जेक्टिभ तपाईँले प्र्याक्टिस गरेर भ्याउनुहुन्छ। अब्जेक्टिभ ठ्याक्कै यो आउँछ भन्ने होइन, तर एउटा हामीले होराइजनमा हामीले प्र्याक्टिस गरियो भने त्यस्ता खालका अब्जेक्टिभहरू सोध्ने हुन् अथवा त्योभन्दा बाहिर पनि पर्ने होइन। त्यही भएर यहाँभन्दा अगाडि मैले पढाएको सङ्ख्यामा लगभग लगभग सबैको नाम निस्केको थियो एलएलएम इन्ट्रान्समा, बिहानमा कि त दिउँसोमा, यो दुईवटा ग्रुपमा चाहिँ लगभग ल क्याम्पसमा सबैको नाम निस्केको हो। त्यसकारण त्यो आइडियाले पनि एउटा हामीलाई रोडम्याप देखाएको छ कि यसरी पढाइयो र यसरी पढियो भने लगभग कन्टेन्ट चाहिँ पढाइकै कन्टेन्ट आउँछ है भन्ने कुरा चाहिँ एलएलएम इन्ट्रान्समा पनि यहाँभन्दा अगाडि साबित भएको छ। त्यसकारण त्यो हिसाबले तपाईँले फलो गरिदिनु भयो भने एउटा अब्जेक्टिभको होराइजन र त्यसै गरी तपाईँले सब्जेक्टिभ पनि तपाईँले सब्जेक्टिभ क्वेसनको पनि एउटा होराइजन तपाईँले चाहिँ हामीले देखाएको गाइडेन्समा तपाईँले हेरिदिनु भयो भने त्यो बुकमा पनि मैले धेरै कुराहरू इन्क्लुड गरेका छु। तपाईँले त्यो एलएलएम प्रिपरेसनका लागि त्यो मास्टर्स क्याप्सुल भन्ने बुकमा धेरै कुराहरू त्यहाँ पनि इन्क्लुड भएको छ। कतिपय कुराहरू त्यहाँ इन्क्लुड नभएका कुराहरू मैले थप गरेर फेरि तपाईँलाई क्वेसन आन्सर स्याम्पलमा मेरो आफ्नो चाहिँ यो अवधिभर मैले गर्ने के हो भन्दाखेरि तपाईँहरूलाई हरेक दिन कुनै न कुनै एउटा चाहिँ लङ क्वेसनलाई सल्भ गर्ने गरी हामीले प्र्याक्टिस गर्ने, हामीले त्यो विषयमा छलफल गर्ने। त्यस पछाडि बाँकी चाहिँ सर्ट क्वेसन्सहरू अथवा चाहिँ अब्जेक्टिभ क्वेसनमा सोध्न सक्ने एकदम प्रोबेबल क्वेसन्सहरू त्यसलाई हामीले प्र्याक्टिस गर्ने र तपाईँलाई चाहिँ अन्तिम अन्तिमतिर एक हप्ता बाँकी रहँदै अथवा चाहिँ 10 दिन बाँकी रहँदै अगाडि तपाईँहरूलाई केही स्याम्पल क्वेसन्सको आन्सर पनि प्रोभाइड गर्ने। कम्तीमा 10-12वटा क्वेसनको मैले तपाईँलाई आन्सर प्रोभाइड गरेँ भने त्यहाँभन्दा बाहिर चाहिँ आन्सर जाँदैन, ती क्वेसनभन्दा बाहिर चाहिँ यो क्वेसन नम्बर 1को क्वेसन त्यहाँभन्दा बाहिर जाँदैन। त्यति कुराहरू तपाईँले आधारमा लेख्नुभयो भने तपाईँहरूको इनफ हुन्छ। यति कुराहरू भन्दा भन्दै पनि जुरिस्प्रुडेन्सलाई तपाईँले सजिलै ढङ्गले बुझ्ने प्रयास गर्नुभयो भने त्यो फेरि नबुझिन पनि सक्छ, त्यति सजिलो छैन। जस्तो कतिपय हेबिचुएटेड हुनुहुन्छ, बार लाइसेन्सको इक्जाममा तपाईँहरू कतिपय हेबिचुएटेड हुनुहुन्छ र त्यसले त्यहाँ चाहिँ अब त्यहाँ उल्लेख भएका कुराहरू तपाईँले सजिलै बुझ्न सक्ने जस्तो तपाईँहरूको क्षमता देखिन्छ। तर एलएलएम इन्ट्रान्स भनेको तपाईँ अब चाहिँ बल्ल फिलोसफी पढ्न जाँदै हुनुहुन्छ, यहाँ कुनै कुनै ऐनले गरेका व्यवस्था अथवा कुनै संविधानका व्यवस्थाहरू पढ्ने होइन, फिलोसफीका कुराहरू पढ्ने हो, सबै जुरिस्टहरूको आफ्नो आर्गुमेन्ट पढ्ने हो, सबै आर्गुमेन्ट पढ्दाखेरि चाहिँ ठ्याक्कै हामीले भने जस्तो आन्सर नआउन सक्छ। किन भन्दाखेरि यो कुरा त अब यो एचएलए हार्टले आफ्नो पुस्तक कन्सेप्ट अफ ल भन्ने पुस्तकमा पनि यो कुरा गरे भएर मैले त्यही कुराहरूलाई चाहिँ मैले आधार मानेर तपाईँहरूलाई चाहिँ प्रेजेन्ट गर्दैछु। उनले के भन्छन् भन्दाखेरि अहिलेसम्मको मानव विकासको इतिहासमा हामीले हेर्ने हो भने, पछिल्लो 150 वर्षको इतिहासलाई मात्र हामीले हेर्ने हो भने सबैभन्दा बढी लेखिएका पुस्तक र सबैभन्दा बढी सल्भ गर्ने प्रयास गरिएको क्वेसन भनेको what is ल नै हो। त्यो what is ल भन्ने क्वेसनलाई एड्रेस गर्नका लागि अहिलेसम्म यति धेरै अध्ययन भएको छ कि त्यति धेरै अध्ययन न त साइन्समा भएको छ, न त फिजिक्समा, न त केमिस्ट्रीमा भएको छ, न त बायोलोजीमा भएको छ। त्यत्रो अध्ययन चाहिँ लमा भएको छ, जहाँ चाहिँ what is ल भन्ने क्वेसनलाई चाहिँ आजसम्म पनि एड्रेस गरिरहेका छन् र यो अनवरत रूपमा पनि अनआन्सर्ड क्वेसन हो भन्ने कुरा चाहिँ उनले एचएलए हार्ट भन्ने के अरे यो the concept of ल भन्ने पुस्तकको पहिलो पेजको पहिलो प्याराग्राफमा व्यक्त गरेको उनको चाहिँ स्टेटमेन्ट छ। अब यो कुराले के देखाउँछ भन्दाखेरि अब हामी बिस्तारै एउटा फिलोसफी अफ लमा प्रवेश गर्दैछौँ, जहाँ चाहिँ हाम्रा हरेक लजहरू कुन ब्याकग्राउन्ड र कुन लजिकमा बनेका हुन्छन् भन्ने कुरालाई चाहिँ अब हामी बिस्तारै जान्ने प्रयास गर्छौँ, पढ्ने प्रयास गर्छौँ। यसको कुनै एउटा फिक्स्ड थ्योरी भन्ने हुँदैन। ललाई डिफाइन गर्ने क्रममा यसलाई विभिन्न ढङ्गले विभिन्न जुरिस्टहरूले आफ्नो तवरले व्याख्या गरेका छन्। अब त्यो व्याख्याको आधार के हो भन्ने कुरा चाहिँ उनीहरूको आफ्नो आफ्नो चाहिँ आफ्नो आफ्नो उनीहरूको इन्क्लाइनेसन हुनसक्छ होइन, अथवा त्यो टाइम पिरियड हुनसक्छ, उनीहरूको आफ्नो जुरिस्डिक्सन हुनसक्छ, लगायतका विषयवस्तुले चाहिँ हाम्रो लको आन्सरमा धेरै भेरिएसन ल्याएको छ। त्यही भएर अब चाहिँ बिस्तारै यो कस्तो भन्दाखेरि एलएलएम इन्ट्रान्स भनेको मैले तपाईँहरूलाई यहाँभन्दा अगाडि पनि मैले भन्थेँ, यो एलएलएम इन्ट्रान्स भनेको this is not about only entrance, यो इन्ट्रान्स मात्र होइन, तपाईँहरूको एलएलएमको जर्नीको माइन्ड मेकअप पनि हो। तपाईँ साँच्चीकै एलएलएम पढ्न चाहनुहुन्छ र तपाईँ अब ब्याचलर लेभलमा एक खालको ज्ञान लिनुभएको छ, एक खालको तपाईँले चाहिँ नलेज लिनुभएको छ, तर अब तपाईँ एलएलएम प्रवेश गर्दै गर्दा त्यो नलेजको होराइजन तपाईँ बढाउन जाँदै हुनुहुन्छ। भनेको तपाईँको एउटा आइडिया भएको छ, रफ आइडिया, त्यो ब्याचलरमा तपाईँले एउटा पिरियड पढाएन हो, एउटा सब्जेक्ट पढाएन हो, त्यो 100 मार्क्सको सब्जेक्ट, त्योभन्दा बढी त केही पनि पढाएको छैन। अब तपाईँ एलएलएममा प्रवेश गर्ने हो भने कम्तीमा त्यसलाई चाहिँ इनडेप्थ हरेक आइडियालाई, हरेक जुरिस्टका पुस्तकलाई, हरेक जुरिस्टको आइडियालाई चाहिँ इन्टरप्रेट गर्न सक्ने अब त्यो अवस्थामा तपाईँ पुग्दै हुनुहुन्छ। यहाँभन्दा अगाडि इन्टरप्रेट गर्नुभयो भने यहाँभन्दा अगाडि तपाईँलाई चाहिँ what is law, what are the concept of law अथवा चाहिँ what are the ideas of school of law भन्नेसम्म मात्र तपाईँ पढ्नु भएको छ। तर अब तपाईँ प्रत्येक जुरिस्टले लेखेको जुन बुक छ त्यो बुकमाथि चाहिँ अब कमेन्ट गर्न जाँदै हुनुहुन्छ। एलएलएमको जर्नी भनेको त्यही नै हो। तपाईँले एचएलए हार्टको बुकमाथि कमेन्ट गर्ने अथवा चाहिँ अस्टिनको बुकमाथि कमेन्ट गर्ने अथवा चाहिँ केल्सनको बुकमाथि कमेन्ट गर्ने अथवा चाहिँ ओलिभर वेन्डल होम्सको बुकमाथि कमेन्ट गर्ने। त्यो के भन्दाखेरि अब तपाईँ इन्डिभिजुअलका बुकहरू पढेर त्यसमाथि कमेन्ट गरेर अनि त्यसो भए के हो त आइडिया, लको आइडिया हुनुपर्ने के हो भन्ने खालको चाहिँ तपाईँहरूको आफ्नो पनि केही एनालाइसिस गर्ने जर्नीमा तपाईँ जाँदै हुनुहुन्छ भने यो जर्नीका लागि चाहिँ तपाईँहरूले पहिला माइन्ड मेकअप गर्नुभयो भने मैले जे जे पढाउँदै जान्छु तपाईँले त्यति कुराहरूलाई चाहिँ एडप्ट गर्दै लैजानुहुन्छ। त्यसका लागि तपाईँ तयारी भइदिनु भएन। यो भनेको त मैले भने नि, मैले बारमा पढाउँदाखेरि एउटा सजिलो के हुन्थ्यो भन्दाखेरि मैले what what अथवा चाहिँ कति कति दिन कति कुराहरू त्यो खालि आन्सर क्वेसनहरू एकदमै लगभग लगभग हामीसँग हेबिचुएटेड हुन्थ्यो। तर एलएलएम इन्ट्रान्सको फिलोसफीमा जुन छ अथवा चाहिँ लको फिलोसफीमा धेरै कुराहरू तपाईँलाई चाहिँ अननोन लाग्छ। एलएलएमको जर्नी सकिन्छ 2 वर्षको, तर पनि धेरै कुराहरू चाहिँ हामीलाई त्यसप्रतिको आइडिया हामीलाई क्लियर नहुन पनि सक्छ। हामीले एलएलएमको जर्नी त सकाउन सक्छौँ तर ती सबै कुराहरूको आइडिया नहुन सक्छ। त्यही भएर यो कस्तो भन्दाखेरि जति हामी डेप्थमा जान सक्यो त्यति त्यति तपाईँलाई चाहिँ रमाइलो लाग्दै जान्छ जुरिस्प्रुडेन्स। अब यसलाई जति तपाईँले डेप्थमा जान सक्नु भएन, यसलाई चाहिँ एकदम लाइटली लिनुभयो भने अनि त्यस पछाडि पढाएका धेरै कुराहरू बुझ्दा पनि बुझ्दैन। मैले यहाँ यति आइडिया, मैले हरेक दिन यति धेरै आइडिया भन्छु कि ती आइडियाहरू तपाईँले केही पनि बुझिरहेको छैन भन्ने पनि लाग्न सक्छ। मैले यो 3 हप्ताको आइडिया, 3 हप्ताको समय अथवा तपाईँले चाहिँ जुन दिन खोजिरहेको छौँ, हामीसँगै हिँड्न खोजिरहेका छौँ, यो समय, यो आइडिया, यो 3 हप्ताको समयमा मैले दिएका आइडियाहरूमा तपाईँको एउटा आइडिया पनि तपाईँको दिमागमा चाहिँ याद नहुन सक्ने अवस्था हुनसक्छ। किन भन्दाखेरि तपाईँ पहिला मेन्टली प्रिपेयर्ड हुनुभयो, साइकोलोजिकली प्रिपेयर्ड हुनुभयो, म अब एलएलएम इन्ट्रान्स अथवा चाहिँ यात्रा सुरु गर्छु भनेर प्रिपेयर हुनुभयो भने तपाईँको त्यही अनुसारको कन्सर्न हुन्छ, तपाईँले प्रायोरिटी पनि त्यही अनुसार दिनुहुन्छ। तर यसलाई चाहिँ मैले अब पास गर्ने त हो अथवा चाहिँ जान्ने त हो भन्ने हिसाबले जानुभयो भने चाहिँ अब त्यो हिसाबको जर्नी पनि मैले पुरा गरौँला। त्यो एलएलएम इन्ट्रान्समा नाम निकाल्नु त्यति गाह्रो पनि होइन। तर एलएलएम इन्ट्रान्स अथवा चाहिँ एलएलएम डिग्री भनेको यो चाहिँ तपाईँहरूले सामान्य ढङ्गले भन्दा पनि अलिकति इनडेप्थ नलेज लिन्छु है भन्ने हिसाबले चाहिँ तपाईँहरूले माइन्ड मेकअप गर्नुभयो भने अनि तपाईँले बिस्तारै त्यो पुस्तकप्रतिको चाहिँ आकर्षण बढ्दै जान्छ। त्यो भयो भने बल्ल अनि तपाईँको त्यो डिग्रीको सार्थकता हुन्छ। त्यो हिसाबले चाहिँ तपाईँ लाग्दिनु भयो भने के हुनुहुन्छ भन्दाखेरि मैले यति भनेको सबैको सार के भन्दाखेरि एलएलएम इन्ट्रान्स भन्ने नाम निस्कियोस् तपाईँहरूको र सँगसँगै एलएलएमको जर्नी पनि राम्रोसँग पुरा होस्। त्यसका लागि चाहिँ मेन्टालिटी तपाईँहरूले अब आजभोलिबाटै मेन्टालिटी बनाउने हो। नत्र यहाँ के पनि देखिएको छ भन्दाखेरि त्यो एलएलएम इन्ट्रान्सप्रति मेन्टालिटी अथवा एलएलएम जर्नीप्रति मेन्टालिटी नबनाएर फेल भएको जम्मा 50जना अथवा 100जनामा 50जना एउटा चाहिँ उसमा कोर्समा लिइन्छ भने भर्ना नेपाल क्याम्पसमा जम्मा 10जना 12जना मात्र पास भइरहेको छ।
यो एकदम फ्याक्ट जुरिस्प्रुडेन्समा, अरू सब्जेक्टमा चाहिँ होइन। जुरिस्प्रुडेन्समा पास हुनेको सङ्ख्या 10% मात्र छ नेपाल क्याम्पसमा, जहाँ चाहिँ 10%, कहिले 10जना मात्र पास भइरहेछन्, कहिले 15जना मात्र पास भइरहेछन्। त्यो किन भन्दाखेरि he or she is not ready for the LLM journey। त्यो जुरिस्प्रुडेन्समा एलएलएम जर्नीका लागि ऊ रेडी छैन भन्ने चाहिँ यसले देखाउँछ। त्यो हुँदाखेरि अहिलेदेखि नै माइन्ड मेकअप के गर्नुहोस् भन्दाखेरि मैले इन्ट्रान्सको तयारीमा त भन्दैछु म सँगसँगै, तर तपाईँहरूलाई चाहिँ भोलि यदि तपाईँ पढ्न थाल्नुभयो, सुरुवात गर्नुभयो नेपाल क्याम्पसमा आफ्नो यात्रा अथवा चाहिँ नेसनल कलेजमा अथवा पोखरामा आफ्नो एलएलएमको जर्नी सुरु गर्नुभयो भने जहाँ सुरु गरे पनि तपाईँहरूले कम्तीमा मैले जुरिस्प्रुडेन्सलाई यो ढङ्गले पढ्छु अथवा फिलोसफीलाई यो ढङ्गले पढ्छु भन्ने हिसाबले चाहिँ तपाईँले सुरु गर्नुहोस् भन्ने मेरो आफ्नो इच्छा छ। त्यस कारण चाहिँ 100 नम्बरकै जुरिस्प्रुडेन्स सोध्ने हो, त्यसमा कन्टेन्टमा कुनै कन्फ्युजन छैन। खालि त्यो 20 नम्बरको 20 मार्क्सको क्रिएटिभ मात्र यो कन्स्टिट्युसनबाट कता कता करेन्ट अफेयरबाट सोध्ने गरेको जस्तो देखियो अघि हामी क्वेसन प्याटर्न हेर्दाखेरि। होइन भने फुल जुरिस्प्रुडेन्स हो। जुरिस्प्रुडेन्सलाई हामीले 3 हप्ता लगाएर मजाले त्यसलाई चाहिँ हामी पढ्छौँ कति सकिन्छ। अहिले हामी एउटा सुरुवात गर्छौँ, अहिले इक्जाममा जे जे सोध्छ हामी त्यही पढ्छौँ र सँगसँगै चाहिँ हामीले एउटा बिस्तारै बेस पनि बनाउँछौँ जुरिस्प्रुडेन्सको भन्ने मेरो आफ्नो अपेक्षा छ। र तपाईँले पनि त्यही माइन्ड मेकअपको साथ हिँडिदिनु भयो भने अनि भोलिदेखिको यात्रामा चाहिँ हामी हरेक टपिकहरूलाई अथवा चाहिँ सोध्ने क्वेसन नम्बर 1 हामी हरेक दिन हाम्रा हरेक क्लासहरू बेमतलबका हुँदैनन् अथवा चाहिँ हाम्रा कुनै पनि क्लासहरू बेमतलबका हुँदैनन्। हरेक क्लासमा हामी क्वेसन नम्बर 1लाई सल्भ गर्ने कन्टेन्ट पढ्छौँ। अहिले मैले भने हामी हरेक दिन हरेक क्लासमा क्वेसन नम्बर 1लाई सल्भ गर्ने कन्टेन्ट पढ्छौँ र सँगसँगै अब्जेक्टिभ पनि प्र्याक्टिस गराउँछौँ। त्यही भएर यो 1.5 घन्टाको जुन हामी समय राखेका छौँ, मेरो आफ्नो चाहिँ अथवा चाहिँ मेरो प्लानिङ के छ भन्दा 1 घन्टा कुनै कन्टेन्टलाई लिएर हामी छलफल गर्ने, छलफल गरिसके पछाडि के गर्ने भनेर भन्नुहुन्छ भने छलफल गरिसके पछाडि बाँकी 10-15 मिनट हामी अब्जेक्टिभ प्र्याक्टिस गर्ने र त्यस पछाडिको 10-15 मिनट तपाईँहरूको चाहिँ क्वेरिजहरू हामी सल्भ गरेर 1.5 घन्टाको क्लास गर्ने भन्ने मेरो अपेक्षा हो। र सँगसँगै यो हामीले क्लास अगाडि बढाउँदै गर्दाखेरि कम्तीमा तपाईँहरूको चाहिँ अपडेटका लागि क्लास सुरु हुनुभन्दा अगाडि चाहिँ तपाईँहरूले पढेका कन्टेन्टलाई चाहिँ हामीले यसो रिभाइभ गर्ने, त्यसलाई रिभ्यू गर्ने, तपाईँले कति बुझ्नु भएको छ छैन, अनि त्यसलाई रिभाइज गरेर तपाईँले चाहिँ बुझेको छ अथवा चाहिँ त्यसमा हामी केही छलफल चाहिन्छ भने त्यसलाई छलफल गर्ने। त्यही भएर यो कस्तो भन्दा मैले एकहोरो म भनेँ भने मैले कोर्स त सकाउँछु, मलाई त त्यो समस्या त हुँदैन, तपाईँलाई चाहिने कन्टेन्टहरू पनि त सकाउँछु, तर तपाईँहरूले त्यो ग्राबै गर्न सक्नु भएन भने मैले सकाएको कुनै अर्थ हुँदैन। त्यही भएर म चाहन्छु बरु कम तपाईँले कन्ज्युम गर्नुहोस्, तर मैले भनेका सबै कुराहरू कन्ज्युम गर्नुभयो भने बल्ल तपाईँलाई चाहिँ यो सार्थक भन्ने लाग्छ यो क्लास। होइन भने यो एलएलएम इन्ट्रान्स प्रिपरेसन सकिन्छ के पो पढ्यो भन्ने लास्टमा चाहिँ त्यो अवस्था नआओस्, त्यो अवस्था आउनु पनि हुँदैन। तपाईँले हरेक कुरालाई चाहिँ हरेक दिनको कन्टेन्टबाट हरेक लङ क्वेसनलाई चाहिँ सल्भ गर्न सक्ने तपाईँको क्षमता बिल्डअप हुनुपर्छ भन्ने मेरो आफ्नो अपेक्षा छ। र तपाईँहरूले माइन्ड मेकअप पनि त्यो अनुसार गरेर बसिदिनु भयो भने क्लासमा अथवा चाहिँ हामीले यो इन्ट्रेक्सन गरियो भने तपाईँहरूको चाहिँ यात्रा सफल बनाउनेतिर हामी लागिन्छ। यहाँभन्दा अगाडि त्यो भएको छ, किनभने लगभग लगभग हामीसँग कहाँ भर्ना भएको यहाँभन्दा अगाडि पनि मैले 50जनाभन्दा बढी नै पढाएको थिएँ, 60-70जना हाम्रोमा जोडिएका थिए। अनि त्यो पढाउँदाखेरि चाहिँ लगभग सबैको नाम चाहिँ कि त मर्निङ सिफ्टमा कि त डे सिफ्टमा निस्केको छ। त्यो हुँदाखेरि दिएका कन्टेन्टमा कुनै कम्प्लेन छैन, पढाइएका कुरामा कुनै कम्प्लेन छैन। तर अब के हो भन्दाखेरि कहिलेकाहीँ चाहिँ एउटा ग्याप, कम्युनिकेसन ग्याप के हुनसक्छ भन्दाखेरि कुनै कुनै अवस्थामा न त्यो ल्याङ्ग्वेजको प्रब्लमले होला अथवा अरू कुनै कुराको प्रब्लमले होला, त्यो भनिएका कुराहरू कहिलेकाहीँ नबुझ्न सक्ने अवस्था चाहिँ आइदिन सक्छ। किन भन्दाखेरि यो फिलोसफी हो, यहाँ चाहिँ हामीले जति बढी फिलोसफीमा हामी डुब्न प्रयास गर्न सक्यौँ त्यति बढी सजिलो बन्दै जान्छ। हामी फिलोसफीमा हामी अट्र्याक्ट नै भएनौँ अथवा चाहिँ हामीले यो दार्शनिक पक्ष अथवा जुरिस्प्रुडेन्सको अथवा चाहिँ हामी लको दार्शनिक पक्षमा हामी आकर्षण हाम्रो बढ्दैन भने त्यस पछाडि चाहिँ अलिकति हामीलाई पनि आफूलाई पनि त्यो समस्याग्रस्त हुनसक्छ। त्यस कारण म चाहन्छु पहिला तपाईँ माइन्ड मेकअप गर्नुहोस् मजाले, पहिला एउटा साइकोलोजी बनाउनुहोस् कि म अब भोलिदेखि चाहिँ एउटा यात्रामा हिँड्छु। र मैले तपाईँलाई चाहिँ हरेक नयाँ क्लासमा चाहिँ नयाँ एउटा आइडिया, नयाँ जुरिस्टको आइडिया प्रेजेन्ट गर्दै तपाईँहरूको लागि प्र्याक्टिसलाई चाहिँ मैले अब्जेक्टिभ सब्जेक्टिभलाई हुने गरी त्यस पछाडि तपाईँहरूको पनि रिभ्यू लिएर अनि हामी साप्ताहिक रूपमा इक्जाम पनि गर्छौँ हरेक शनिबार। त्यो हुँदाखेरि अनि अब्जेक्टिभ त अब रेगुलर हामी प्र्याक्टिस गरिहाल्छौँ, समस्या हुँदैन त्यो। जसरी तपाईँहरूले चाहिँ बार लाइसेन्समा पढाइरहेको हुन्थ्यो त्यसमा हामी प्र्याक्टिसमा समस्या हुँदैन। र सब्जेक्टिभमा पनि कम्तीमा हामी एकचोटि रिभ्यू गऱ्यो भने तपाईँले पढिरहेका कुराहरू कतिको सम्झिराख्नु भएको छ छैन भन्ने कुरालाई चाहिँ मैले पनि यसो नोटिसमा लिन पाएँ भने त्यसलाई चाहिँ हामीले फेरि फर्दर तपाईँहरूलाई चाहिँ क्ल्यारिफाई गर्न पनि सकिन्छ भन्ने हिसाबले चाहिँ मैले आफ्नो तयारी गरेको छु। अब यो हिसाबले तपाईँहरूले हिँडिदिनु भयो भने मलाई लाग्छ तपाईँहरूले पढ्न यदि साँच्चीकै पढ्न खोज्नु भएको छ, अहिले यो पढिहेरौँ त थाहा हेरौँ त कोर्स कन्टेन्ट कस्तो रहेछ भनेर हेरौँ त भन्नेहरूको सङ्ख्या एकदम कम छ भन्ने मैले अपेक्षा गरेको छु। र साँच्चीकै म एलएलएम पढ्छु, एकचोटि यो जर्नी कसरी सुरु गर्ने। कतिपय मान्छेहरूले एलएलएम इन्ट्रान्समा नाम निकाल्नु भनेको, निकाल्न नसक्नु भनेको के भइरहेछ भन्दाखेरि त्यो पढ्ने कसरी भन्ने पनि थाहा नभएर भइरहेछ कि। अब क्वेसन यसरी सोध्छ कि त्यो क्वेसनको आन्सर कहाँ छ भन्ने पनि थाहा हुँदैन, त्यसरी सोध्छ। त्यो भनेको त्यसलाई पढ्ने कसरी भन्ने कुराको आइडिया नभइकन पनि कतिपय अवस्थामा जुरिस्प्रुडेन्समा सिधै फेल हुने अवस्था हुन्छ।
धेरै फेल भइरहेको छन्। 50जनामा मैले भने 8-10जनाभन्दा बढी पास भइरहेको छैनन् हरेक वर्ष। यो एलएलएमको यसको भित्रभित्र भन्दैछु, इन्ट्रान्सको कुरा गरिरहेको छैन मैले, एलएलएममा नाम निकालिसके पछाडि पनि भित्र भनेको त्यो भने जुरिस्प्रुडेन्सको फाउन्डेसन राम्रो भएन भन्ने हो नि त। त्यो हिसाबले चाहिँ त्यो फाउन्डेसन बनाऊ, तपाईँहरू पनि माइन्ड मेकअप गर्नुहोस्, त्यो हिसाबले हामी अगाडि बढ्यो भने मलाई लाग्छ हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पुग्छौँ भन्ने मेरो विश्वास छ। आजलाई यति गरौँ। तपाईँहरूका केही क्वेरिज छन् भने तपाईँहरूका केही क्वेरिज दिउँ, अनि त्यसपछि भोलिबाट चाहिँ हामी हरेक क्वेसन नम्बर वानलाई हरेक दिन क्वेसन नम्बर वानलाई सल्भ गर्ने हिसाबले हामी कन्टेन्टमा जान्छौँ भने, अनि बाँकी अब्जेक्टिभमा पनि हामीले कम्तीमा डेली केही नम्बरमा हामी अब्जेक्टिभ प्र्याक्टिस गऱ्यौँ भने अन्तिमसम्ममा करिब हामी 1000-1500वटा अब्जेक्टिभ प्र्याक्टिस गर्न सक्यौँ भने लगभग क्वेसनहरू त्यहीँबाट पर्छ, त्यहाँभन्दा बाहिरबाट पर्दैन। कसैको केही क्वेरिज छ? तपाईँले सोधिदिनु भयो हुन्छ, आफ्नो माइकलाई अनम्युट गरेर सोधिदिनु भयो हुन्छ।
सर नमस्कार। मेरो यो अब जस्तै हामीले इन्ट्रान्समा पास गऱ्यौँ फर इक्जाम्पल, अब हामीले पास भइसकेपछि क्लास चाहिँ हामीले एकदम कम्पलसरी एकदम चाहिँ डे बाई डे नै हामीले एब्सेन्ट नभइकन लिनुपर्ने हुन्छ कि त्यसमा के हुन्छ सर?
हजुर नमस्कार।
यो मेरो जिज्ञासा एउटा यो भयो।
यो एकदमै अलिक टाइट गरिरहेको छ ल क्याम्पसले, 80% एटेन्डेन्सलाई नै कम्पलसरी बनाएको छ। त्यही भएर यो हरेक वर्ष चाहिँ ल क्याम्पसमा एउटा इस्यु आइरहेको छ, त्यो अहिले पनि आएको छ। अहिले पनि यो फर्स्ट सेमेस्टरको इक्जाम आउन खोजिरहेछ, अनि त्यहाँका विद्यार्थीहरूलाई धेरैलाई इक्जाममा एनक्यू अथवा not qualified भनेरै लगाइदिएको छ। करिब 50जनाको एउटा क्लासमा 10-15जना 10-15जना त्यो अटेन्डेन्स नपुगेकाहरू छन्। अनि त्यो हुँदाखेरि एउटा हरेक वर्ष चाहिँ यो एउटा अप्ठ्यारोपन त आइरहेछ। त्यसकारण तपाईँले एक दुईवटा क्लास मिस गर्नु त्यो ठुलो कुरा होइन। जस्ट 24वटा टोटल क्लास हुन् तपाईँहरूले एउटा सेमेस्टरमा पढ्नुपर्ने 24वटा क्लास हुन्, खास 48वटा हुन्। 48वटामा चाहिँ दुई दुई घन्टाको गराएर तपाईँहरूलाई 24 क्लासमा भ्याइदिन्छ। त्यो 24वटा क्लासमा करिब 20वटा क्लास तपाईँ प्रेजेन्ट हुनुभयो भने 4वटा क्लास मात्र छोड्नुभयो भने तपाईँहरूको एटेन्डेन्स पुग्छ। अनि त्यो 4वटा क्लास छोड्दाखेरि साथ समस्या हुँदैन, तर अब तपाईँ त्योभन्दा बढी छोड्न थाल्नुभयो भने चाहिँ अब त्यस पछाडि तपाईँलाई चाहिँ त्यो इक्जाम, बोर्ड इक्जाम दिनलाई चाहिँ रोकिरहेको छ। त्यो समस्या चाहिँ एकदम एकदम आइरहेको छ। त्यही भएर यो चाहिँ अब मलाई लाग्छ अर्को वर्ष यो झनै झनै टाइट बनाएर लैजान्छ, तपाईँहरूको पालासम्म झनै टाइट बनाएर लैजान्छ। त्यही भएर यो एटेन्डेन्समा चाहिँ लगभग लगभग कम्पलसरी एटेन्डेन्स खोजिरहेको छ। दुई चारवटा क्लास छुट्नु एउटा अपवाद हो, होइन भने एटेन्डेन्स चाहिँ एलएलएममा एकदमै कम्पलसरी मागिरहेको छ। अरू कुनै जिज्ञासा?
सर अब हुन त यो अब नितान्त क्याम्पससँग सम्बन्धित कुरा हुनसक्छ, मैले सरसँग एउटा जिज्ञासा अर्को पनि राखेँ। अब हामी चाहिँ भ्यालीभन्दा बाहिर पनि छौँ, अब यसमा कस्टको कुरामा पनि सरसँग मैले त्यो अलिकति सोल्युसन पाउन सक्छु कि भन्ने हिसाबले मैले सरलाई जिज्ञासा राखेँ सर।
ल क्याम्पसको फी कति छ भनेर भन्नुभयो टोटल?
हजुर सर, हजुर।
यो दिउँसो तपाईँ यदि दिउँसो पढ्नुभयो भने त्यो मजाले तपाईँले किन्नु भएन, यो सबै म भनिदिइहाल्छु नि, तपाईँहरूको लागि सजिलो होस्। दिउँसो पढ्नु छ भने यदि तपाईँले दिउँसो पढ्ने हो भने 2 वर्षको कोर्स कन्टेन्ट तपाईँले के अरे कोर्सको फी तिर्दाखेरि 65,000मा ल 65 70,000 पुग्ला। त्यो 2 वर्षको होल 2 वर्षको मास्टर्स हो है, त्यो 70,000 टोटलमा 70,000। अब तपाईँले पहिलो वर्षमा 40-45 हजार कति लिन्छ एडमिसन भनेर, त्यस पछाडि अर्को वर्ष 6,000 7,000 भनेर अर्को सेमेस्टरमा त्यसरी लिएर टोटलमा 70,000मा सकिन्छ दिउँसोको कोर्स। बिहान पढ्नुभयो भने करिब 2 लाख जति पुग्छ तपाईँहरूले। बिहानमा यदि पढ्नुभयो भने ल क्याम्पसमा 2 लाख पर्छ। अनि तपाईँ नेसनल ल कलेज जुन प्राइभेट कलेज छ त्यहाँ जानुभयो भने तपाईँको त्यहाँको मोटामोटी अब तपाईँले 3देखि 4को हाराहारीमा पुग्न सक्छ, 3देखि माथि 4सम्म पुग्न सक्छ। भने पोखरामा पनि ल क्याम्पसको जति रेट हो, पोखरामा पनि मर्निङका लागि के अरे पोखरामा पनि त्यो मर्निङ के अरे डे सिफ्टका लागि पनि त्यति नै रेट हो। त्यही भएर त्यहाँ चाहिँ समस्या छैन। लगभग यति यति टेन्टेटिभ ल क्याम्पसमा 2 लाख जस्तो सोच्नु होला, बिहान पढ्यो भने, दिउँसो पढ्यो भने 70 लाख, अन्त प्राइभेटमा गइयो भने 3देखि 5 लाखको माइन्ड मेकअप गर्नु होला।
हस्, thank you sir.
अरू केही जिज्ञासा? ल त्यसो अरू जिज्ञासा के भए राखौँ? जिज्ञासा त्यसो भए छैन भने हामी फेरि भोलिबाट चाहिँ अब लगभग हामी कोर्स कन्टेन्टमा मैले आज तपाईँहरूलाई यो के रहेछ कोर्स कन्टेन्ट भनेर एउटा माइन्ड मेकअप होस् र तपाईँहरूले अब म भोलिदेखि समय निकाल्छु भनेर माइन्ड मेकअप गर्नुहोस् भन्ने हिसाबले चाहिँ आज क्लास गरिएको हो। अब भोलिबाट हामी टु the point ठ्याक्कै क्वेसन नम्बर 1मा सोध्ने जति पनि प्रोबेबल क्वेसनहरू छन् अब हामी भोलिबाट त्यसलाई नै हामीले सल्भ गर्ने प्रयास गर्ने। त्यो एक्स्ट्रा कुराहरू एक्स्ट्रा बर्डन हामी पढ्दैनौँ। मैले तपाईँलाई ठ्याक्कै क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2लाई सल्भ गर्ने हिसाबले कोर्स कन्टेन्ट पढाउँछु र बाँकी अब्जेक्टलाई सल्भ गर्ने हिसाबले कोर्स कन्टेन्ट पढाउँछु। अनि क्वेसन नम्बर 3को लागि त म लास्टमा तपाईँहरूलाई भन्छु। त्यही भएर यो कोर्स कन्टेन्ट एकदमै तपाईँहरूलाई चाहिँ मैले आफूले आफ्नो हिसाबले एकदम ठुलो बनाएर है सबै कुराहरू जान्नुपर्छ भनेर मलाई त्यो धेरै केही भन्दिनँ। मैले ठ्याक्क तपाईँले क्वेसन नम्बर 1मा आउने क्वेसन यो हो भने यसरी सल्भ गर्ने, क्वेसन नम्बर 2मा आउने क्वेसन यो हो भने यसरी सल्भ गर्ने भनेर हामीले यो करिब 3 हप्तामा म सबै क्वेसन नम्बर 1, क्वेसन नम्बर 2, क्वेसन नम्बर 3 मा आउने सबै क्वेसनहरू, पुरानो क्वेसनहरूलाई सल्भ गर्ने गरी मैले तपाईँहरूलाई चाहिँ पढाउँछु। र अब्जेक्टिभ पनि हामी डेली कम्तीमा 20-25 वटा क्वेसन, 20-25 वटा क्वेसन हामीले गऱ्यो भने लगभग त्यसले चाहिँ हामीलाई धेरै हदसम्म प्र्याक्टिसमा चाहिँ एकदम इफेक्टिभ बनाउँछ भन्ने मेरो आफ्नो अपेक्षा छ। त्यो हिसाबले चाहिँ तपाईँहरूले पनि माइन्ड मेकअप गरेर क्लासमा आउनुभयो भने तपाईँहरूको तयारी चाहिँ एकदम राम्रो बन्छ। एक घन्टा एक डेढ घन्टा यहाँ दिनुभयो भने बाँकी आफूले पनि यसो बिहानमा बेलुकाको समय राखिएको, त्यही भएर क्लासको बिहान यसो चाँडै उठेर एक घन्टा आफूले पनि यसो रिभाइज गर्नुभयो भने नाम निकाल्न त्यति गाह्रो छैन है। नाम निकाल्न यो तयारी नगर्नेहरूको चाहिँ समस्या हुन्छ, त्यो अहिलेसम्म मैले देखेको, किन यहाँभन्दा अगाडि पनि मैले पढाउँदाखेरि पनि अब जुन रिजल्ट आयो, तयारी गर्दै नगर्नेहरूको चाहिँ एकदमै समस्या देखिन्छ। अब त तयारी गरेको छ अलिअलि फाटाफुट्ट, अब्जेक्टिभ पनि अलिअलि प्र्याक्टिस गरेको छ, सब्जेक्ट पनि अलिअलि हेरेको छ, यसो कन्टेन्ट चाहिँ हेरेको छ भने त्यति गाह्रो चाहिँ हुँदैन नाम निकाल्न। त्यही भएर प्र्याक्टिस चाहिँ तपाईँले यो 2 हप्ता 3 हप्ता जति तपाईँले समय दिनुभयो भने यो समय जुन हामीले आजबाट सुरु गरेका छौँ यतिले इनफ हुन्छ, त्यति धेरै गाह्रो कन्टेन्ट पनि होइन। अनि तपाईँ मूलत हामीसँग जोडिने भने के भन्दाखेरि तपाईँको प्र्याक्टिस टु the point छ है, तपाईँ ठ्याक्कै एक्जाममा ओरिएन्टेड भएर प्र्याक्टिस गरिराख्नु भएको छ है। होइन भने जस्तो मैले तपाईँलाई बारमा पढाउने बेलामा भयभरका ऐनहरू थिए, तर मैले के गरेँ भन्दाखेरि ठ्याक्कै क्वेसन सोध्ने प्याटर्नमा लिएर आएँ नि त। त्यही भएर यहाँ पनि तपाईँले हेर्नु भने जुरिस्प्रुडेन्स यत्रो मोटो देख्नुहुन्छ, एउटा किताब होइन दुई दुईवटा किताब, चारवटा पाँचवटा किताबहरू कति कति देख्नुहुन्छ, सबै कुराहरू पढ्नु पर्दैन, यो मात्र थाहा पायो भने पुगिन्छ है भन्ने हिसाबले तपाईँलाई मैले बाटोमा अगाडि बढाउने हो। त्यो हिसाबले चाहिँ तपाईँहरूले एउटा कन्फिडेन्ट बिल्डअप गरेर तपाईँले हिँड्नुभयो भने तपाईँहरूको चाहिँ तयारी एकदम उत्कृष्ट हुन्छ भन्ने मेरो आफ्नो अपेक्षा छ। भोलिबाट फेरि हामी झन् सशक्त तयारीका साथ, सशक्त ऊर्जाका साथ क्लासमा उपस्थित हुनेछौँ भनेर भन्दै आजको क्लास यति मै अब बिदा माग्छु। यहाँहरूको रात शुभ रहोस्। हामी फेरि भोलि जोडिनेछौँ। धन्यवाद।